के लेवल पे नहीं खरीदा, लेकिन हमने बैंकिंग खरीदा, हमने जाके माइक्रो फाइनेंस खरीदा और लाइफ इंश्योरेंस जिसको तुम कह रहे थे अरे क्या बोलता है बंटू, क्या बोलता है, आज उस लाइफ इंश्योरेंस ने भी तुम्हारी हवा निकाल दी। ये रिटेलर की ताकत है नेप्से के गुंडो, शर्म करो।
कौन सा खरीदा लाइफ इंश्योरेंस, कौन सा खरीदा तुमने?
तुमको शर्म नहीं है क्या?
पराजुली, अरे पराजुली, कुछ तो शर्म कर। इतना लड़ा पिछले हफ्ते आके, इतना बोला है।
सब दोस्त लोग, हम सब दोस्त लोग बोलते हैं, एक मिनट रुक जाओ, एक मिनट रुक जाओ।
अरे ये शेर चूहे को क्या क्यों रखा हुआ है अपने आप को शेर किंग है बसंत नेपाल, शेर चूहे आता जाता कुछ है नहीं।
होइन, ए बंटू, तुम सुनो, ए बंटू, तुम
टोपी मास्टर राम बहादुर
तुमको शर्म
जब आते हो, ए
सपगाई पे जाके देख
नहीं है क्या? तुमको
बंटू, तुम कितना
रिटेलर को कैसे बिताते हैं।
शर्म नहीं है क्या?
भी तुम
तुमको शर्म नहीं है क्या?
जब आते हो तो नेगेटिव से शुरुआत
हाइड्रो पावर से
कितना लड़ू तुम जैसे
क्यों हो जाते हो? नेगेटिव
नाफा कमा के हो।
राक्षसों से हर दिन।
से शुरुआत कर।
तुमको शर्म नहीं है क्या?
अरे अरे बेवकूफ, ए तुमको मामू करना पड़ा क्या?
हाइड्रो पावर से नाफा कमा के बैंक में डालते हो और हाइड्रो का गाली देता है तुम।
तुम्हारा माँ बहन हम बोले क्या? तुम ज्यादा बोलते हो क्या?
ब्याङ्किङलाई यत्रो रिटेलरहरू फस्टाउँदैछ बन्टुले फेरि।
माँ बहन बोले क्या हम तुमको? अस्थिर रहो, हम क्या बोलते हैं, तुम नेगेटिव से क्या शुरुआत करते हो?
ए भयो भयो, बन्टू ने एशियन लाइफ खरीदा है, मैंने कहा था।
एकैछिन सरहरू, एकैछिन सबैजना चुप लाग्नुहोस् त।
बन्टु तुमको शर्म नहीं है क्या?
बन्टु र बसन्त सरको सुन्नु न, बन्टु र बसन्त सरको सुन्नु।
तुमको शर्म नहीं है क्या बन्टु? तुमको शर्म नहीं है क्या?
हाँ, एक
हमारे हमारे एक सेकंड, एक सेकंड, एक सेकंड, एक सेकंड रुको, एक सेकंड।
हाइड्रो पावर से नाफा कमा के बैंक में
एकछिन सरहरू।
हमारे संजू बाबा ने बोला कि मैंने क्या खरीदा है। संजू बाबा एक बार प्लीज बोलिए क्या खरीदा है, फिर मैं बताता हूँ मैंने क्या खरीदा है। बोलिए।
एशियन लाइफ खरीदा है तूने, एशियन लाइफ।
साथियों, मैंने एशियन लाइफ नहीं खरीदा, मैंने फरारी गाड़ी खरीदी है। और मैं फरारी गाड़ी किन्छु, मैं चार टायर
अरे सारे चोर।
ये संजू बाबा को टाउन बागमती करो, ये संजू बाबा को।
नहीं, मैं एक टायर चलाऊं। मैंने फरारी गाड़ी किन्छु संजू बाबा। अरे शर्म करो यार टोपी मास्टर, शर्म करो। 3000 तो पुग्यो ही पुग्यो। मैं श्योर हूँ, मैं श्योर हूँ। दीपेंद्र अग्रवाल के गुंडे, पाले हुए नौकर, रिलैक्सो की चप्पल चल के फरारी गाड़ी के सपने देखते हैं।
तर एउटा चाहिँ गलत गर्नुभएको थियो है बन्टुजी, तपाईँले
एनएफएस 5000 किन्यो।
500मा बेच्न पठाउनु भएको थियो है तपाईँले, फेरि यो पनि बुझ्नु होला। बेचो बेचो
अबे वे बंटू
ये संजू
भन्नुभएको थियो।
अभी हेलीकॉप्टर खरीदने के लिए परमिशन दिया है, मैं हेलीकॉप्टर खरीदूंगा।
बाबा को शर्म नहीं होता है संजू बाबा को। ये संजू बाबा को कुछ शर्म नहीं है क्या?
होइन होइन, यहाँ बोल्ने भयो चाहिँ होइन।
के को हल्ला हो यो?
मेरो भुवनेश्वर सरले बनाउँदै हुनुहुन्छ।
नेगेटिव से क्या शुरुआत कर देता है बताओ बंटू? तू जब आता है, जब क्लब हाउस में एंट्री करता है तो नेगेटिव से क्या शुरुआत कर देता है? पहले पॉजिटिव से शुरुआत कर रहे हैं, तू सीखना।
ए बसन्त सर, पोजिटिभबाट सुरु गरेछ त।
तू अपने आप को डॉक्टर बोलता है, शुरुआत नेगेटिव से क्या कर देता है?
ए बसन्त सर, पोजिटिभबाट सुरु गरेछ त।
आराम से बोल, आराम से बोल, आराम से, सलाह की भावना से बोल, सलाह की भाषा से बोल। तू तो आके ही सबको गाली करने के लिए शुरू कर देता है, तो क्या यार तू?
अरे अरे तुमसे बात करूंगा मैं। तुम हो कौन है?
अरे यार तू तू तुझ्या आईला तुला माईच्या मी काही बोलतो, तुम्ही लिसनर है, तुम्ही लिसनर, तुम्ही सुनी।
3000 पे, 3000 पे जब मैं रिटेलर को बोल रहा था बेचो बेचो बेचो, गिरने वाली है मार्केट है। तूने क्या बोला था उस दिन शेर चूहे, मुझे अभी भी याद है कि बंटू की मत सुनो, हम तो 3200 का केक काटेंगे हैं।
अरे बंडू, ए बंडू, मैं तो अरे बंटू, मैं तो चूहा, मैं शेर तो चूहा हूँ, तो तू साला की क्या बन गया रे?
उस वक्त तू भी था और तेरे साथ बीएस शर्मा था, ये एलेक्स करकी थे, कम से कम 8-10 लोग थे, मेरे को अभी भी याद है।
तेरी माई चला, तेरी माई चला, तू क्या बन गया रे शेर?
और तुमने मिलकर रिया सिस के साथ मेरे को गाली दी थी, है गाली दी थी कि रिटेलर को बोल रहा हूँ 3200 का केक काटेंगे।
ए बसन्त सर, ए बसन्त सर, यो गाली।
शर्म कर शेर चूहे, शर्म कर।
ए, अरे अरे बेवकूफ, तुम्हारे जैसे हम लोग थोड़े टोपी लगाएंगे साला।
अरे 3000 पे किसने बोला था मेरे को कि बंटू का मत सुनो? किसने बोला था? तूने बोला था, मुझे अभी भी याद है।
अरे, मैं तो मैं कभी कभी सुन, मैं कभी भी बंटू जैसे झींगे झींगा झींगा होता है, झींगा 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 को कभी सुन और नहीं सुन, दोनों नहीं बोलता हूँ ना।
राक्षस, भस्म कर देंगे रिटेलर तेरे को, भस्म कर देंगे।
कभी बंटू का सुन ना कभी न सुन। बंटू जैसा झींगा झोंगी को कोई सुनेगा तो साला वो तो डूबेगा। तू क्या बोलता है तू? ज्यादा बोलता है तुमको खाली हिंदी आता है क्या?
अरे क्या बोल रहे हो, क्या बोल रहे हो? आज की दारू नहीं मिली क्या तुमको? आज की दारू नहीं मिली क्या?
तुमको खाली हिंदी आता है क्या?
शेर किंग, शेर चूहा,
ए ए तुझ्या माईला बंटू, जस्ट लिसन टू मी, तुझ्या
ए बन्टु, ए
आज की दारू नहीं मिली
माईला
बन्टु, तुमको शर्म
क्या?
मी तुला काय सांगितलं तू
नहीं है क्या?
अरे क्यूआर कोड लगा दो इसको, डिजिटल भिखारी को, इसका दारू का पैसा दे दो, नहीं तो ये यहीं पे नौटंकी करेगा।
समज। ए ए तू साला डॉक्टर होगा, डॉक्टर तू आला है, ए तू डॉक्टर आला लगाकर भिखारी मांगता होगा।
शर्म नहीं आती है? 3000 में लोगों को रोक रहा था कि नहीं मत बेचना मत बेचना, है 3200 का केक काटेगा तू? अरे कभी केक देखा है तुमने जिंदगी में?
हमारे पास आज तक तुम क्यूआर में हम बांटते हैं, कभी क्यूआर में डांटते नहीं है, क्यूआर में बांटते हैं।
कभी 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 जिंदगी में केक देखा है तुमने? है केक काटेगा 3200 पे?
साला तू भिखारी होगा, डॉक्टर लोग भिखारी होते हैं, आला लगाकर बैठते हैं, हमारा पेशा ये है।
गुंडे, चोर, मवाली, नेप्से एक्सपर्ट।
ए बंटू, तुमको शर्म नहीं है क्या? तुमको शर्म नहीं है क्या? तुम हाइड्रो पावर से नाफा कमा के बैंक खरीद ले और हाइड्रो पावर गाली देता हो तुम।
अरे गुंडे मवाली, तेरा हाइड्रो पावर 1680 से 1572 आ गया और मेरा बैंक देख 1360 पे चल रहा है। जाके देख ले पिछले 10 दिन में क्या बढ़ा और क्या नहीं बढ़ा। अरे तुझे क्या पता मार्केट के बारे में? लोगों को टोपी लगाने आ जाता है।
अरे बंटू यार, हमारे बसंत सर से बोलो, बात करो।
देख सुन रहे हो नीचे रिटेलर्स, अगर इन लोगों का सुनोगे ना कंगाल हो जाओगे,
हमारे बसंत सर से बात करो।
तुमको लाज शर्म कुछ
बंटू,
नाम से नहीं कर्मों से भी।
नहीं है तुमको।
ए बंटुआ,
बंटू,
शर्म आनी चाहिए, लोगों को टोपी लगाते हो।
ए बंटू, ए बंटू, हाइड्रो बढ़े, बैंक बढ़े, माइक्रो बढ़े, तुम्हारा कुछ नहीं बढ़ेगा, सब मेरा बढ़ेगा, सब चीज मेरे पास है।
बसंत सर से बात करो ना बंटू, बसंत सर से।
तू तो साला खाली आकर यहाँ
इनका
अरे यार तुम्हारे पास पहनने को
लफड़ा करता है, लफड़ा
शर्म नहीं है।
कपड़े नहीं है, खाने को मोमो नहीं है तुम्हारे पास है, सब चीज मेरे पास है, कुछ भी बोलते हो।
करता है। तुम्हारे पास कुछ है क्या बताओ? कितना कितना तुम्हारे पास बैंक है, कितना माइक्रो है रे? अभी ज्यादा बोलते हो, यहाँ हिंदी बोलने आते हैं करके ज्यादा बोलते हो, तेरी भोबो वाला ज्यादा बोलते हो
हर दिन यहाँ पर आके टोपी लगाते हो लोगों को।
बहुत फटा लोग है ये, बहुत फटा आदमी है ये।
तुम।
अरे सुनो सुनो सुनो, ओ शेर
हाइड्रो पावर से बहुत यहाँ
ए तेरी माँ की बहन की सुप,
एयर शेयर हुआ। अरे
तो हाइड्रो पावर
ज्यादा बात बोल बोल।
अरे
गाली देता है।
सब सब मैंने नहीं बोला है, तू भोसड़ी बोलता है सबको।
बसंत नेपाल, ये गाली गलौज तुम पता है क्यों करते हो? क्योंकि तुम राक्षस हो, तुम पाले में गुंडे हो।
अभी हमने तुमको शॉर्ट फॉर्म में बोल रहा हूँ, फुल फॉर्म में नहीं।
तर भुइँको चाहिँ काम गलत गर्नुभयो है तपाईँले।
इसके लिए तू जहां भी आता है, तू सुन, तू अपना अच्छा आदमी है, तू आता है अच्छा, लेकिन एंट्री नमस्कार, good morning, good evening, good afternoon से करके तू आते ही ए संजय, ए फलना चिल्ला, ए ल ल ल सुनिया, क्या बोलता है तू?
एनएफएस 500मा बेचो बेचो बोलेर।
तुम्हारे पास बोलने की तमीज नहीं कि तुम्हारे साथ हिंदी बोलने का किसी कैपेसिटी नहीं है।
अरे तुमको तुमको क्यों बोलूंगा मैं तमीज से? तुमको क्यों बोलूंगा? जब यहाँ पर
तो हमको
ए बन्टु
गला फाड़ फाड़ के रिटेलर के सामने मैंने बोला था, ये बीएस शर्मा एलेक्स करकी के सामने मैंने बोला था खाली करो पोर्टफोलियो, गिरने वाली है मार्केट।
ए तू ए तू तू ए सुन, तू मैं तो मेरे तो ऐसा लगता है तू अपने बाप को भी तमीज से नहीं बोलता होगा।
अब तू था गुंडे राक्षस, तू था जिसने
ए तू
यो
जाके यहाँ पर
ए
मार्केट
रिया चित के साथ मेरे को
ए
गिरेर केही असर
खोला था।
बंटू, तू
गर्दैन हो, स्टकले बढिरहेको छ नि भन्टु।
बंटू पागल हो, बंटू पागल हो, 3200 का
ए उल्का सर
तू तो मैं तू
केक काटो, 3200
अरू नबोल्नु न,
तो
का है
उल्का सर
मेरे लगता है कि तू तो
तेरा तेरा
तपाईँहरू नबोल्नु न।
अपने बाप को भी क्यों नहीं अच्छा से बोलता होगा, तो तू देखते ही लगता है कि कुछ हक हक औलाद है, हक औलाद।
तेरा।
तो तू तो लगता है कि तू बाप को भी नहीं बोलता होगा अच्छा से, देखने ही में लगता है। तुम्हारा शक्ल एक है, भाषा अलग है, दूसरा भाषा अलग है, कुछ नेपाली बोलता है, कुछ हिंदी बोलता है, कुछ अंग्रेजी बोलता है। तुम्हारा तो देखने पर बहुरूपिया हो, तुम्हारा तो कुछ भी हम आइडेंटिटी ही नहीं देखते। तो तुम तो अब कहाँ बाप को भी पहचानोगे? तुम तो बाप को भी ऐसा ही बोलेगा, ए साला हरामी सुन हम आ गए हैं, आते ही बोलते हुए फलना है प्रकाश पंत है, फलना चिल्ला है वो साला तुम्हारा औकात क्या है? तुम सबको इतना, तू साला डॉक्टर भी है तो साला पैर का भी मोजा हमारा पूछेगा।
गयो सर, गयो, गयो सर, गयो,
तुम क्या हम शेयर बाजार के इन्वेस्टर है, तुम
कसले झार्छ यार त्यहाँ
गयो सर,
ज्यादा बोलता है, आकर सबको गाली करता
काम नपाएर झार्छ नि।
डराएर गयो,
है, आते ही तुम एंट्री लेता है, गाली करके एंट्री लेता है।
त्यो झार्ने समय त कनाए हुन्छ नि त, काँची ला त्यहीँ कनाए हुन्छ नि त, किन झार्छ रे?
तुम्हारा इतना औकात है गाली करके तुम क्लब हाउस में एंट्री लेगा, उसके में भी शेयर इन्वेस्टर के ग्रुप में तुम्हारा फाड़ देंगे हम लोग तुम्हारा।
कनाए भयो नि त त्यहाँ, काँची ला त्यहीँ कनाए।
समझता नहीं है क्या तुम?
गयो,
तुमको अकल नहीं है क्या कुछ कि तुमको ही हिंदी बोलने आता है?
यो झार्ने समयमा कनाउनु के काँची लाहा त्यहीँ कनाउनु, किन झार्नु?
त्यसलाई झारिदियो, धेरै बोल्छ आउने बित्तिकै सञ्जय ए फल्ना ए चिल्ला ए प्रकाश पन्त है हुई मा बहन, साला त्यसलाई
गयो। बन्टु हो।
होइन कि झार्ने मान्छेलाई भनेको मैले, झार्ने मान्छेलाई काँची ला त्यहीँ कनाउनु के, झार्ने मान्छेलाई भनेको मैले बसन्ती, यो झार्छ नि तल हो, त्यसलाई काँची लाहा
मात्रै मा बहन गर्न आउँछ। त्योभन्दा राम्रो हिन्दीमा पनि बोल्छु, राम्रो मा बहनमा पनि गर्न सक्छु।
ए रुम
हो, त्यही
तर
खोलिसक्यो उता गएर नेप्सेका
मजाले मजाले कनाउनु
आज चाहिँ नि मैले चाहिँ
गुन्डेलोल भनेर।
नमरेको।
के निष्कर्ष निकालेँ भने सरहरू, बन्टु एकजना कोहीसँग डराउँछ भने
अब त्यो गयो, ल सरी है, अब त्यो भयो, त्यो भएपछि म आउँथेँ, अब सक्यो, त्यो गयो सक्यो।
हो, हो,
तपाईँहरूको त्यो धेरै बोल्छ के, धेरै बोल्छ।
दाइ अर्को रुम खोलिसक्यो उता गएर, उता उहाँ नेप्सेको गुन्डाहरूलाई लाज छैन भनेर खोलिसक्यो।
होइन, बसन्त
जाओ,
ए छोडिदिनेको त्यसले के के खोल्छ के के लेख्छ, जहिले नि लेख्छ।
सरसँग मात्रै डराउँदो रहेछ क्लब हाउसमा। एकजना बन्टु एकजना कसैसँग डराउँछ भने त्यो बसन्त सरसँग मात्रै डराउँदो रहेछ भन्ने मैले आज यस निष्कर्ष निकालेको छु।
त्यसलाई हिन्दीमा दिन्छु नि त, पुरा नट्टीसम्म घाँटीसम्म पुग्ने गरिदिन्छु, त्यसको मा बहन गर्छु नि।
हो, हो,
त्यसले कतिवटा म मराठीमा पनि गाली गर्छु, पन्जाबीमा गर्छु, बङ्गालीमा गर्छु, हिन्दीमा गर्छु, भोजपुरीमा त त्यसको, मैथिलीमा त त्यसको सब आमा बुवा सब लगाएर गाली गर्छु।
होइन क्लब हाउसमा बसन्त सरले मैले हो क्या त्यसलाई थर्काएको,
त्यसले आएर ठुलो होइन, त्यसको गलत कुरो के भन्छ, आउने बित्तिकै इन्ट्री गर्ने बित्तिकै यहाँको जुन छ नि प्रमोट के अरे यो हरियो टिका लागेको सबलाई गाली, ए गुन्डे लक्ष्मी गुन्डे, ए प्रकाश गुन्डे, फल्ना गुन्डे, चिल्ला गुन्डे, ए राजु नेपोली गुन्डे भन्छ।
बसन्त सरले मैले हो क्या लास्ट दिन त्यसलाई थर्काएको, सम्झिनु भएको कि नै?
आएर कति नै पपुलर भएर कुरा गर्छ साला सब गुन्डे।
हो,
त्यो चाहिँ एकदम साला भला नि, त्यसले धेरै गफ गर्ने हो।
हो, आज चाहिँ अलिक कम बोल्यो, नभए त अरू दिन त यस्तो चाहिँ नि त्यसले यसरी चाहिँ नि अरूलाई चाहिँ नि डोमिनेट गर्नु त्यो आज चाहिँ नि सकेन है,
हो
होइन बसन्त सर र म गएर त्यसको रुममा गएर हामी दुईजनाले थर्काएको त्यो दिन, याद छ
बसन्त सरसँग सकेन,
मैले त त्यसलाई पनि पहिला पनि धेरैचोटि थर्काएको छु त्यसलाई त मैले होइन
बसन्त सरलाई? याद छ कि नै? भन्नु त, त्यसलाई हामीले
त्यही भएर सकेन
होइन तँलाई नलेज
थर्काएकै हो।
आज त्यसले।
छ होइन, एउटा कुरो चाहिँ साथीभाइ तँलाई नलेज छ, तैँले नलेज बाँड्न चाहिँ पाउँछेस्, तर कसैलाई गुन्डा मवाली चोर लफडा भन्नुभयो त अलि सभ्य तरिकाले त कहीँ छिर, त्यहाँ आफ्नो आइडिया सेयर गर्न। तेरो आइडिया एकचोटि सेयर गरिस्, दुईचोटि सेयर गरिस्, चारचोटि सेयर गरिस्, पाँचचोटि सेयर गरिस् भने त कसैलाई तेरो आइडियालाई ठिक लाग्छ भने त त्यसले तेरो आइडियालाई एब्जर्ब गर्न सक्छ नि त। यो आउने बित्तिकै ए गुन्डे ममाली फल्ना बत्तिसे के खै हुइ भन्छ, साला थपला थर्काउन खोज्छ एकैचोटि। बुझ्यो? त्यसलाई मात्र हिन्दी बोल्न आउँछ कि क्या जस्तो लाग्छ के। ल ल, अब साथीभाइहरू तपाईँहरू कुरा गर्नुहोस् है, नो प्रब्लम। म त त्यो आएकोले हो, म त फेरि चुप भएँ है त।
हस् हस् सर, हस् सर, धेरै धन्यवाद।
बसन्त सर एकछिन पख्नु, बसन्त सर नमस्कार है।
अब सर जानुभयो, अब कोही नयाँ पात्रहरू हुनुहुन्छ भने आउनुहोस्, अब ल्याउनुहोस्। बन्टु डरायो आज
एकछिन रमाइलो रमाइलो भयो।
एकैछिन होइन, धेरै हो यो चाहिँ नि, धेरै समय नै भयो। अब अरू कोही हुनुहुन्छ तपाईँहरूलाई चाहिँ लागेको छ भने आउनुहोस्, मनको कुरा खोल्नुहोस्। थर्ड सेसनमा हामी प्रवेश गर्दैछौँ।
मनको कुरा खोल्नुहोस्, फर्स्ट पोख्नुहोस् होइन बङ्गालजी, सबै आफ्नो ट्याक्क राख्नुहोस्, ड्याङ ड्याङ।
होइन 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 होइन, अब यस्तो हो नि, के छ भने बन्टुले चाहिँ नि हामी सबैलाई बारम्बार चाहिँ नि डोमिनेट गराएको थियो। आज चाहिँ मैले अझै तपाईँहरूले इन्टरप्ट गर्नुहुन्छ कि बिचमा, यो चाहिँ एकदम रिस उठ्दो कुरो हो। फेरि बिचमा दुईजना बोलेको बेला बिचमा आएर ट्याङ ट्याङ गर्नु चाहिँ राम्रो होइन। बसन्त सर र बन्टुको म चाहिँ आज आधी एक घन्टा चाहिँ जाओस् भन्ने पक्षमा थिएँ म। तपाईँहरू बोल्नुभयो, इन्टरप्ट गर्नुभयो, कुरो अलिकति बिग्रिया हो। जे होस् ठिक छ।
यस्तो हो कि अब तपाईँ त्यहाँबाट के नलेज पाउनुहुन्छ? बन्टुले कहिले राम्रो कुरा गरेर अनि त्यो के, अनि त्यो जहिले पनि आयो चोर भन्छ, त्यो के सिक्नुहुन्छ त्यसले?
फेरि तपाईँले बन्टुलाई, बसन्त सर पनि हुनुहुन्छ, बसन्त सरलाई तपाईँले अन्डर एस्टिमेट गर्न खोज्नुभयो बिपी सर तपाईँले।
मैले कहाँ गरेँ हो त्यस्तो गरेँ होइन मैले त।
अनि बसन्त सरबाट त हामीले धेरै कुरा सिक्दैछौँ नि।
होइन यस्तो बिपीजी, यस्तो ए बिपीजी, यस्तो क्या यस्तो हो, अरू कोही बोलिरहेको छैन भने हामी एकछिन चुप लाएर हामी त बोले बोलै छौँ नि हो, अरू बोलेका छौँ भने यसो धैर्य भएर सुन्नु के फरक पर्छ?
ए तपाईँहरू चाहिँ झगडा गरेर एकछिन झगडा गरेर रमाउने मान्छे रहेछ त्यसो भने। मजाले सुन्न पर्यो, झगडा हेर्न पर्यो
अनि यहाँ तपाईँ हामीले सुन्नु न त, सुन्नु न, तपाईँ हामीले गरेका कुरोले चाहिँ के चाहिँ फलाएको छ त यहाँ भन्नु त?
होइन, त्यो त छैन, त्यही पनि झगडा सुनेर रमाउनु पर्यो एकछिन चुप्प लाएर मजाले सुन्नु।
अनि एकछिनलाई इन्टरटेन हो नि त, इन्टरटेन भनेर थाहा नि तपाईँलाई के फरक पर्छ? होइन त्यही पनि यहाँ स्टकजीले स्टक त्यहाँ माथि नि स्टकजीले
ल ल ल, ओके ओके। होइन मैले त के भने म त आफ्नो सुन्नु सुन्नु आरबिजी यस्तो हो कि म आफ्नो घर सम्झिन्छु यसलाई क्लब हाउस भनेको, किनभने हजुर
यहाँ सुन्नु न, यहाँ सुन्नु, तपाईँ यहाँ सुन्नु, तपाईँलाई तल यहाँ सुन्नु, तपाईँलाई तल झार्यो कसैले भने किनभने तपाईँले त्यहाँ बिचमा डिस्टर्ब गर्नु भएन झार्यो, तपाईँ आएपछि फेरि कराउनु थाल्नुहुन्छ, त्यस्तो भने तपाईँलाई रिमुभ हानिदिन्छ मान्छेले। तपाईँ मैले गल्ती गरेको छैन भने अब तपाईँ चुप लगाएर आफ्नो महसुस गरेर भयो भने कि त्यहाँ अझ कराउनु थाल्नुहुन्छ भन्नु त। तपाईँ यहाँ स्टकजीले उहाँलाई चाहिँ न्याकिसक्नु भएको थियो, लगेर भित्तामा चाहिँ उहाँलाई चाहिँ लगेर खाँदिसक्नु भएको थियो, तपाईँले त्यहाँ बिगारिदिनु भयो।
हो, त्यही हो, त्यही कुरो हो कि बन्टु
त्यो हो नि त
भन्नुको मतलब इष्टजीले कसलाई न्याक्नु थियो अरे?
कहिल्यै नआउने गरी चाहिँ नि आज बन्टु कहिल्यै यो रुममा नआउने गरी बसन्त सरले आज न्याक्दै हुनुहुन्थ्यो उसलाई, तपाईँहरूले इन्टरप्ट गर्नुहुन्छ।
बन्टुजीलाई, बन्टु त्यही त नि, त्यहाँ एउटा योजना अनुसार काम भइरहेको थियो, बिचमा डिस्टर्ब नगरिदिउँ भनेर भने, त्यही भएर अब बिचमा डिस्टर्ब भयो, ऊ भएको सोचिहाल्यो।
ल ल हुन्छ हुन्छ ल, अबको दिनमा ख्याल गरौँ ल। तर चाहिँ मैले चाहिँ सकेसम्म झगडा नगर्नु, सबै राम्रोसित जाऊँ, अब हाम्रो family हो
ए BP sir,
ए यहाँ झगडा हुँदैन हो, यहाँ झगडा हुँदैन, यहाँ
यो क्लब हाउस भन्ने सोच्छु क्या मैले फेरि।
A BP sir,
राम्रा असाध्यै राम्रा कुरा नि हुँदैन हेर्नु, झगडा पनि हुँदैन।
मैले फेरि त्यसरी सोच्छु।
झगडा गऱ्यो नि भोलि फेरि तपाईँ हामी नै चाहिने हो, यहाँ जम्मै हामी उपस्थित भइहाल्छौँ।
A BP sir,
यहाँ असाध्यै राम्रा कुरा गरे नि हामीले यहाँ केही गरेका छैन, नेप्से घट्या घटै छ, अनि यहाँ झगडा पनि हुँदैन,
A BP sir,
ल ल हुन्छ ठिक छ।
असाध्यै राम्रो कुरा नि त्यस्तै हो
ओ बिपी
ल
यहाँ।
सर, तपाईँले एउटा के कुरा राख्नु भने नि
अबदेखि म बोल्दिनँ है, बिचमा झगडा हुनेमा बरु आगो थप्छु, घिउ थप्छु, तर चाहिँ म बोल्दिनँ अबदेखि।
होइन, तपाईँ थप्नु पनि पर्दैन, तपाईँ थप्नु पनि पर्दैन, तपाईँ चुप्प लाएर सुने हुन्छ। यो जेल हो क्या, सेन्ट्रल जेल हो, तपाईँलाई घर जस्तो लागे मात्रै हो, यो घर होइन, यो सेन्ट्रल जेल हो।
सन्जय,
त्यस कारण चुप्प लागेर रमिता हेर्ने,
ए सन्जय भाइ,
ए जेल हो यो, ल जेल हो त्यसो भए।
चुप्प लाग्ने रमिता हेर्ने त्यहाँनिर
ल ल ल हुन्छ हुन्छ ल, मलाई नयाँ कुरा सिकाइदिनु भयो, ठिक छ, ओके ल म सुधारेँ ल, हस्, thank you यार तपाईँहरूको।
हो।
हाम्रो तर प्रमोद लामिछाने सर आउनुभएछ, उहाँलाई एकपल्ट माथि बोलाउनु।
और वहां पर लोग पढ़ेंगे। आप शर्म करो, वो कहाँ गया इंश्योरेंस, कहाँ गया लाइफ इंश्योरेंस? लाइफ इंश्योरेंस कहाँ गया है?
यो
लाइफ इंश्योरेंस आज कितना बढ़ा है, देखा तुमने?
यो कसले बजाउनु भएको उहाँलाई चाहिँ रिमुभ हान्नु।
तुम्हारे हाइड्रो पावर से ज्यादा बढ़ा है।
आवाज।
रविन, हिम्मत है ना, रविन, रविन हिम्मत है ना, हिम्मत, अगर हिम्मत है, ये जो मैंने लिंक लगाया ना।
होइन, मैले के भने अर्को रुम खोजेर बन्टु उता अब कलाकारी मैले बन्टुलाई पनि नराम्रो सायद भने, तर आउने बित्तिकै इन्ट्री लिने बित्तिकै यो गुन्डा, यो चोर, यो मवाली, यस्ता भाषा चाहिँ अब अलि हामीले पाच्य शब्द हुँदैन के। पहिला आएर आफ्नो कुरो राख्नु चाहिँ अलग कुरो हो होइन, तर आफ्नो कुरो नराखिकन यो चोर हो, यो मवाली हो, गुन्डा हो, त्यो साला कहाँको साधु हो र त्यसले सधैँ सबैलाई चोर र मवाली र गुन्डा भन्ने होइन। त्यो हेर्दाखेरि पहिला अनुहार त यदि त्यसको त्यो डक्टरको अनुहार छ भने त्यो यसै हरामीको औलाद जस्तो देखिन्छ त। त्यसले आएर पहिले नै एकैचोटि सबैलाई चोर गुन्डा मवाली भन्ने, फल्ला प्रकाश पन्त है, फल्ला नेपोली यो है, फल्ला लक्ष्मी यो है भन्ने हो।
मामा, ए मामा, ए मामा, यहाँ सबै पैसा कमाउन आएका हुन्।
बसन्त सर नमस्कार भन्दाखेरि
फेरि तपाईँ
एउटाले 400मा किनेको सामान अर्कोलाई 500मा भिडाउँछ।
बन्टुको आरोप
एकछिन क्या, एउटाले 400मा किनेको सामान अर्कोलाई 500मा भिडाउँछ भने चाहिँ 500 वालाले पनि 600 खान्छु भनेर किनेको त हो नि, टोपी लगाएको हो र त्यो थोडा भने 600मा अर्कोलाई भिडाउँछ उसले फेरि, भनेपछि त्यो पनि त पैसा खान्छु भनेर आएको हो नि।
अहिले यसो छ, होइन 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 सञ्जय भान्जा, यो होइन यसो छ कि यो तपाईँले भनेको यो सर्वसत्य हो, यसलाई चाहिँ म मान्छु। तर हामी 2, 4, 500 हजारजना बसेर क्लब हाउसमा सिँगै सेयर मार्केटलाई पुच्छरले चाहिँ पुरा टाउको वा जिउै हलाउँछु कुकुरको भने जस्तो चाहिँ यो चाहिँ अलिक गलत कुरो हुन्छ कि। यसलाई अलिकति चाहिँ केही सेन्टिमेन्टमा चाहिँ नेगेटिभ पोजिटिभ चाहिँ भाइब चाहिँ दिन सकिन्छ होइन, तर हामीले चाहिँ बजारै हल्लाउँछु भन्ने चाहिँ सकिँदैन। त्यसो हुनाले अलिकति ल सञ्जय भान्जा यहीँ हुनुहुन्छ, म यहीँ छु र सञ्जय भान्जाको मामा हुनुहुन्छ, तर मैले चाहिँ अब एकदम मैले कमाउनुको लागि तपाईँलाई डुबाएर कमाउने हिसाबले गर्छु भने मै नै डुब्छु कि। त्यो एउटा पापको पनि क्रिया हो कि, त्यो पापको क्रिया र कर्म पनि गर्नु हुँदैन कि। बाँकी त ठिकै छ, मैले कहाँ भनेको छु त, यहाँ त सबै कमाउनै आएको मान्छे छ नि, कसैले कमाउँछ। यो फेरि एउटा सेयर बजारमा दोभाषे छ, यहाँ सेयर बजारमा कसैले नकमाइकन कसैले नडुबाइकन कसैले कमाउँदैन भन्छ भने त्यो प्रत्येक वर्ष चाहिँ अर्बौँ रुपियाँको क्यास डिभिडेन्ड र जुन बोनस सेयर लिस्टिङ भएर चाहिँ मार्केटमा आउँछ होइन त, त्यो पैसा कहाँ जान्छ? त्यो त क्यापिटल गेन कसैको कसैको त बढ्छ नि त। हो, त्यो पैसाबाट सरकारलाई राजस्व जाला, नेप्से धितोपत्र बोर्डको जे जे कमिसन जाला, ब्रोकरको कमिसन जाला, त्यो जतिकै तिरे तापनि त्यो त उब्रिने पैसा हो नि त। त्यो प्रत्येक वर्ष प्रत्येक कम्पनीहरूले दिने क्यास डिभिडेन्ड बोनस सेयरहरूलेबाट त अलिकति मार्केट क्यापिटलाइजेसन पनि बढाएको हुन्छ, मार्केटमा पैसाको पनि फ्लो बढाएको हुन्छ। त्यसो हुनाले चाहिँ सबै किसिमबाट चाहिँ एउटै ठाउँमा राखेर चाहिँ अब हामीले व्याख्या गर्न चाहिँ हुँदैन के। त्यसो हुनाले त्यो बन्टुलाई चाहिँ म एउटा नलेजेबल मान्छे चाहिँ म अहिले पनि त्यसको पछाडि के कुरो गर्छु भने बन्टुसँग चाहिँ एक लेभलको नलेज चाहिँ छैन, तर सबै चिज किन छैन भनेपछि त्यो साला आउने बित्तिकै नेगेटिभबाट सुरुवात गरिदिन्छ कि ए सञ्जय कहाँ है, प्रकाश है, नेपोली है, लक्ष्मी क्या है, यताउति सबलाई गाली गर्न थाले, यसले ऐसा बोला उसने तेरो राम्रो पक्ष के छ त्यो सुना न, दुई चारवटा पाँचवटा तेरो राम्रो पक्ष मिल्यो भने त तँलाई मान्छेले मान्न चाहिहाल्छ नि, तँलाई मान्न पर्ने बाध्यता हुन्छ नि। त आउने बित्तिकै सबैलाई गाली गरिदिने, तँलाई हिन्दीमा बोल्न सक्ने गाली गर्न सक्ने मान्छे, हामी त तराईको मान्छे हो नि, त्योभन्दा म नराम्रो थोरै हिन्दी बोल्छु, म त सब पारेर चाह्यो भने त हिन्दी, मराठी, पन्जाबी, बङ्गाली सबमा त्यसलाई गाली गरिदिन सक्छु अहिले, अब बोली पनि दिन सक्छु। आउने बित्तिकै साला सुरु गरिदिन्छ क्या, एकैचोटि आफ्नो बायोडाटा सुरु गरिदिन्छ।
मुख चाहिँ छाम्ने, मुख चाहिँ छाम्ने होइन कि बसन्त सर।
यो छ नि मामा, मलाई त 2 वर्ष अगाडि 3 वर्ष अगाडिको याद छ कि त्यसरी क्लब हाउसमा हामीले चाहिँ अलिकति राम्रो स्टक, तल झरेको स्टक रिकमेन्ड गर्दै पछाडि आफूसँग पनि त्यही किनिन्थ्यो। रिकमेन्ड गर्दा ठ्याक्क त्यतिखेरका मान्छेले चाहिँ पत्याएर ल किन्ने भनेर किने पछाडि सबैले नाफा खान्थे। क्लब हाउस एउटा ग्रुप भएको थियो त्यतिखेर, पुरै ग्रुप नै भएको थियो एक किसिमले भन्दाखेरि। मान्छेको ब्रोकर ग्रुप हुन्छ, अरू अरू ग्रुप हुन्छ होइन, अरू इन्स्टिट्युसनल ग्रुप हुन्छन्, त्यस्तै भएको थियो क्लब हाउस। तर पछिल्लो कालखण्ड चाहिँ त्यो ग्रुप भएको छैन। क्लब हाउसभित्रको मान्छेले क्लब हाउसकै मान्छेलाई घाँटी रेट्ने भएको छ एकदमै।
यसो हुन्छ सञ्जय भान्जा, यसको फ्याक्ट कुरो के हो भने नि, म मामा हुँ, तपाईँ भान्जा हुन्छ। अहिले पनि बजार बुल भएपछि तपाईँ क्लब हाउसमा जे सजेसन हुन्छ सबै सही हुन्छ, जसले जे जे किने पनि सबले कमाउँछ, किन बजार बुल छ, 2600 छ, 2700 छ, 2800 छ, 2900, 3000, 3200, 3500, 3600 पुगेपछि सबै कुरो दिएको आइडिया पोजिटिभ सबै ठिक हुन्छ। जब बजार घट्न थाल्छ अनि त्यो सुभाष चन्द्र भट्टराईले पनि कालो मुसो दल्नै पर्छ, अम्बिका पौडेलले पनि यतिभन्दा तल आउँदैन भने कालो मुसो दल्नै पर्छ। यो बजारको सत्य पक्ष हो के। बजार बेरिस हुँदाखेरि कोही माइको लाल आएर पनि कतिकै के भन्यो भने त्यसले मुखमा कालो पोत्नै पर्छ, त्यसको कुरो गलत हुन्छ। र बजार बढ्ने कुरोमा अक्कल गोटी पकल पान खोले गोटी मुसलमान भनेर तपाईँ पाँचवटा स्टक आँखा चिम्लेर नाम लेखेर यसो यसो जो हामी त्यो गोटी खेल्दाखेरि गर्थ्यौँ नि, हामी चाहिँ तराईमा चाहिँ अक्कल गोटी पकल पान खोले गोटी मुसलमान गरेर यसो पाँचवटा ठाउँमा छुनुहोस्, त्यो पाँचवटा किने पनि तपाईँ जित रुच्छ क्या। यो सेयर बजारको फ्याक्ट कुरो। बाँकी तपाईँ कोही छोडिदिनु, कोही बुला, कोही एक्सपर्ट केही पनि हुँदैन। बढेको बेलामा सबले जसले जे आइडिया दिए पनि सबको सत्य हुन्छ।
सबैको मिल्छ हो, सबैको मिल्छ।
घटेको बेलामा कुनै अम्बिका पौडेल, कुनै सुभाष चन्द्र भट्टराई, कोही कसैले पनि दिए भने केही पनि हुनेवाला छैन। जानुहोस्, लेखेर राख्नुहोस्, भनिदिएँ, जानुहोस्। मामै हुँ तपाईँको, भान्जा भनेर दिदिएँ, अरूले लिए पनि नलिए पनि तपाईँ त्यहाँ लेखेर राख्नुहोस्।
होइन, अब त्यो ठ्याक्कै अलिकति मान्छे फसाउने हुँदैन त्यो।
दाजु।
अचेल चाहिँ असाध्यै 10-20 रुपियाँ, 30 रुपियाँ, 50 रुपियाँ आउँछ भने फसाउनलाई चाहिँ एकदम बोल्या बोले गऱ्यो, एकदम ठ्याक्कै थाहा पाइन्छ क्या, यो मान्छेले के गर्न खोज्यो, कति नै कित्ता होला र कति नै उसमा यसले उखरमाउलो गरेको होला, त्यो ठ्याक्कै थाहा हुने क्या मामा। पुरानो भएर हो कि थाहा छैन।
होइन, यस्तो हुन्छ त्यो त। अब आजकल तपाईँको यो ब्रोकर लिमिटमा जुन खेल्ने मान्छे छ नि, जस्तो अब सबैलाई ब्रोकरले ब्रोकरबाट किनिसकेपछि पैसा नतिरेर सेयर हाल्दैन हेर्नु। यो सबैलाई यही क्लब हाउसमा मलाई यति के ग्यारेन्टी छ भने 80% मान्छेको पैसा नतिरिकन ब्रोकरमा किनिसकेपछि सेयर हालिदिँदैन। तर 20% यस्ता ब्रोकरका रिनल्ड क्लाइन्टहरू छन्, विश्वासिलो क्लाइन्टहरू छन्, उनीहरूलाई चाहिँ हालिदिन्छ। त्यो आफ्नो पर्सनल चाहिँ एउटा गुड फेथको हिसाबमा हुन्छ कि परम सद्विश्वासको सिद्धान्तमा हुन्छ, जुन ब्रोकर र क्लाइन्ट बिच चाहिँ पराइ हुन्छ। अनि त्यस्तो कुरोमा चाहिँ के हुन्छ भने अब मैले उधारो 50 लाखको सेयर किनेको छु, मेरो ब्रोकर कमिसन काटिकन मलाई 5 रुपियाँ होस्, 2 रुपियाँ होस्, 10 रुपियाँ होस्, अब ब्रोकरलाई त मैले 15 दिनको कन्ट्र्याक्ट छ कि अब मेरो 7 दिनको छ कि 20 दिनको छ, मैले त तिर्नु पऱ्यो नि त, मलाई के मतलब छ त? अब भइगयो त नि। मलाई अब ब्रोकर कमिसन काटेर मानौँ एउटा इक्जाम्पल, 500मा कुनै सेयर किन्नु भएको छ, त्यसको म्याक्सिमम् तपाईँको लार्ज भोल्युममा छ भने 0.27, 0.37, ल 4 होइन, ल एग्रिगेटमा डिबिसिबी गरिकन 1% राखिदिनुहोस् सेलिङ प्राइस। ल 500 किन्नुभएको छ, तपाईँको कस्टिङ 505 भयो, त्यहाँ पनि तपाईँ केही न केही बेनिफिटमा हुन्छ। ल 505 मान्नुभयो, तपाईँले 506मा बेचे पनि, 7मा बेचे पनि, 8मा बेचे पनि, 9मा बेचे पनि, 10मा बेचे पनि, सबै त तपाईँको बेनिफिट हो नि त। ब्रोकरको अब लिभरेज पनि तपाईँको उधारो पनि सध्यो, तपाईँलाई पनि 1-2 रुपियाँ 4 रुपियाँ तपाईँले जति माथि बेच्न सक्नुभयो त्यहाँ त तपाईँले कमाउनु पाउनुभयो नि त। हो, यस्ता कामहरू चाहिँ अलिकति छ। अब यसको लागि चाहिँ के छ भने कि त अब ब्रोकरलाई लिभरेज र कोल्याट्रल हाल्न दिएर चाहिँ अब हाम्रो धितोपत्र बोर्ड नेप्से मिलेर चाहिँ सिधै बैङ्कसँग लिङ्क गरिदिनु पर्यो। यस्ता कुराहरू चाहिँ बिस्तारै 6 महिनाभित्र सबै साइजमा आइजान्छ, होइन भने त्यसैको कारणले हो कि तपाईँहरू जब जब अलिकति माथि जान्छ अनि किन सेलिङ आउँछ, अनि किन मार्केटले चाहिँ त्यो कितारले चाहिँ एब्जर्ब गर्न सक्दैन। घटे पनि जो मान्छेले बढेर बेच्छ, सुन्नु, जो मान्छेले बढेको बेला बेच्छ नि त्यसैले फेरि सपोर्टमा घटेको बेला किनेर बजार पनि सम्हाल्छ।
यस्तो के बसन्त सर सुन्नु,
त्यसैले त्यो मान्छे पनि बजारको एक किसिमको गहना हो कि। तर एक किसिमको गहना भन्दाखेरि अब तपाईँको त सधैँ अब हाम्रो गाउँघरमा तिलहरी रानीहार लाउने ऊ छ नि त। अब त्यसपछि कुनै दिन त यो प्याटर्न चेन्ज भएपछि डायमन्डको हार पनि त लाउने बेला आउँछ नि त। हो त त्यो चाहिँ अब चिज मिलाउने, अब त्यो धितोपत्र बोर्ड नेप्से सेप्से अब यो अब हाम्रो यहाँको नियामक निकायहरूले मिलाउने हो। जबसम्म यस्ता कुराहरू हुँदैन त्यसलाई 6 महिना प्र्याक्टिस मार्केटले गर्दैन तबसम्म अलिकति गाह्रो हुन्छ कि। अब यो हामीले चाहिँ पचाउनुपर्छ भन्छ, मस्तले पचाउनु पर्छ।
अनि सुन्नु भएन है, टाइकोनहरूको कस्तो छ सोच? तपाईँले कुरा गर्दाखेरि लड्न दिन पर्ने अरे, मैले लड्न दिनु पर्ने अरे, नबोल्ने अरे बिचमा।
बस यसो बसन्त दाईलाई म एउटा क्वेसन सोध्छु।
टाइकोनहरू कस्ता छन्? टाइकोनहरू लडाउने अरे, नबोल्ने अरे बिचमा, गलत कुरा भयो नि सही कुरा भयो नि नबोल्ने अरे।
होइन, अब त्यो
टाइकोनहरूको सोच अनि यस्तो सोच भएका टाइकोनहरू छन्।
त यसो हुन्छ बिपिनजी, अब यस्तो हुन्छ बिपिनजी, अब अस्ति अघि प्रमोदजीले आएर पनि बोल्नुभयो नि त, यसो हुन्छ समय परिस्थिति अनुसारले जसले जस्तो बोल्छ त्यो सबैसँग बोल्ने कन्डिसन छ होइन, सबैसँग बोल्ने क्यापेसिटी पनि छ।
हजुर,
अब जस्तो बन्टुसँग मैले जुन भाषा अहिले प्रयोग गरेँ त्यो अहिले सञ्जय भान्जासँग त गर्दिनँ नि त, तपाईँसँग पनि त गरिरहेको छैन नि त।
हो, सही कुरा हो, एकदम हो, एकदम हो।
त्यो बन्टुले इन्ट्री नै यस्तो किसिमले गर्छ नि, सबलाई चोर गुन्डे मवाली भनेर गर्छ।
त्यो त कामै हो,
अनि त्यो अलिकति के त्यो मान्छेसँग पनि नलेज छ के, तर उसले पनि म जस्तो तपाईँ यस्तो आएर सभ्य भाषामा आएर गर्नु पर्यो नि त।
मजाले छ नलेज। हो, त्यसले आउँदा इन्ट्री चाहिँ गलत गर्छ क्या।
सेलिङ गरेको
हो, त्यही हो, राम्ररी बुझाएर हामीले यस्तो छेड हानेर गर्नुपर्छ क्या मजाले।
आउने बित्तिकै गुन्डे मवाली हो, गुन्डे मवाली चोर भनेर गर्छ।
हो।
अनि हामी यस्तो मान्छेलाई यो मुला कहाँ गयो, कति ठुलो कुरो मान्छे हो। अनि फेरि उसको के भाषा हुन्छ, जहिले अब अस्तिसम्म एक महिना अगाडि आएर ऊ हाइड्रोको बारेमा के भएर उसले के कहाँ भन्यो भने हम बोल रहे थे हाइड्रो ऐसा हो गया, बैंक ऐसा होगा, बैंक ऐसा होगा, माइक्रो ऐसा होगा, हाइड्रो ऐसा, अनावश्यक आएर ट्याकटुक ट्याकटुक बोलिदिन्छ, सबैलाई गुन्डा मवाली भनिदिन्छ। अनि रिस उठ्ने कुरा हुन्छ कि यार। पहिला त आएर सभ्य तरिकाले प्रस्तुत हुन, तैँले प्रस्तुत भएपछि तेरो प्रस्तुत हुने कस्तो शैली छ त्यही अनुसारले हामी पनि त भाषाको त्यसैको रिप्लाई दिन्छौँ नि त।
अनि उसको इन्ट्री नै यति खतरनाक हुन्छ कि अनि फेरि उसको यस्तो भाषा छ, स्पेसल भाषा हिन्दीमा आउँछ। अनि अब हाम्रो यसै पनि नेपालीहरूको एभरेजको सबैको त राम्रो हुँदैन, मेरो पनि त्यति राम्रो नभए पनि अब मसँग त कमसेकम म अब तराईतिरको मान्छे भएर मसँग एक लेभलको त्योभन्दा राम्रै होला, त्यसलाई त्यसको मभन्दा धेरै राम्रो अङ्ग्रेजी होला नि, मलाई पनि त्योभन्दा कम मेरो हिन्दी छैन कि।
मामा मामा यो अचेल पछिल्लो चरणमा जति साथीहरू टीका ग्रहण गर्छन्, उ गर्छन्, बस्छन् नि, असाध्यै त्यो संस्कार कस्तो सिके भन्दाखेरि नचाहिने संस्कार सिके क्या। सेयर मार्केट भनेको चाहिँ रमाइलो गर्ने ठाउँ, मान्छे जुधाउने उडाउने, त्यसपछि मैले अलिकति किन्यो भने व्यापक प्रचार प्रसार गर्ने, उ गर्ने, त्यो संस्कार सिके। त्यो संस्कारले त सायद सेयर मार्केटमा टिक्लान् जस्तो चाहिँ मलाई लाग्दैन है यी मान्छेहरू। यस्तो मान्छेलाई आफ्नो अलिकति बानी व्यवहार सुधार्नै पर्छ। सेयर मार्केट त एक दुई दिन होइन नि त, कुनै पनि व्यवसाय गरे जस्तै व्यवसाय हो यो त, बिसौँ तिसौँ वर्ष चल्ने व्यवसाय हो। त्यो जान्दैनन् क्या, त्यो नजानेको प्रश्न।
होइन, यसो हुन्छ कि यसो हुन्छ के भन्छ, मार्केटले चाहिँ प्रत्येक बुल बियरमा चाहिँ आफै सर्ट लिस्टिङ गरिदिन्छ होइन।
दीर्घकालीन हो।
अब तपाईँले कम्पनी वाइज पनि हेर्नुहुन्छ भने यो चार्टर एभरेस्टदेखि नबिलदेखि लिएर एचएलडी यो एसडिएलदेखि लिएर अब भर्खर एनएफएस पनि हेर्नु नि त। त्यसो हुनाले अब कुनै बुलमा ल अब म एनएचपिसीकै कुरो 650 एनएचपिसी पनि पुगेको कुनै बुलमा कुनै बियरमा 37 रुपियाँमा त आएको थियो नि त। यस्तो हुन्छ कि अब यो के हुन्छ भने जबसम्म त्यो करेक्सन हुँदैन। फेरि एउटा कुरो चाहिँ, एउटा कुरो म एउटा के भन्छ, कुनै पनि कम्पनीको किता कहिले पनि घट्दैन। ह्यान्ड र टाउको हात चेन्ज हुनसक्छ, टाउको चेन्ज हुनसक्छ, किता कहिले पनि घट्दैन। उसले यदि दिएको छ राइट बोनस भने उसको किता बढ्दै जाने हो, तर किता कहिले पनि चेन्ज हुँदैन। प्राइस चाहिँ चेन्ज हुनसक्छ है। जस्तो 1000को प्राइस 100मा पनि आउन सक्छ, 50मा पनि आउन सक्छ, 600को प्राइस पनि भोलि 50मा आउन सक्छ, तर त्यसको किता चाहिँ कम्पनीको कहिले पनि चेन्ज हुँदैन। त यस्ता कुराहरू चाहिँ जबसम्म अब यसो हो कि अब हाम्रो 292 पछि एक लेभलको चाहिँ राम्रो यो म्युचुअल फन्डहरू आएपछि चाहिँ एक लेभलको राम्रो बजार बढाएर चाहिँ राम्रै कन्फिडेन्स चाहिँ छ यहाँ बजारमा। अनि अलि आइपिओ पनि भयङ्कर आएर अलि विदेशमा चाहिँ सरकारले चाहिँ यसो हुन्छ कि एउटा हाम्रो भोजपुरीमा कहावत के छ भने पहिला पड्काउनु पर्छ अनि बेचेर नथिया बुलाकी आउँछ भन्छन् के। नथिया भनेको यो फुली अनि बुलाकी भनेको बुझिहाल्नु तपाईँ, कान र नाकको ढुङ्ग्री नथिया बुलाकी बेचेर आउँछ, पहिला पड्काउनु। अब अहिले त यति न सरकारले यो अब यो विदेशबाट पनि लगानी गरून् भनेर यो आइपिओको एउटा जुन दिएको छ नि लोभ, त्यसबाट राम्रो पैसा पनि आएछ। अहिले यो आइपिओको लोभ दिएपछिको जुन विदेशबाट हाम्रो नेपालीहरूले जुन लगानी गर्न छ नि सेकेन्डरी मार्केटमा बढाए पनि छ। उनीहरूको कन्फिडेन्स किन बढाएको छ भने उनीहरूले पनि 100 रुपियाँमा किन सेयर 1000 रुपियाँ 2000मा 1500मा 500मा बेच्न पाएको यो त बजार ठिकै छ जस्तो हुन्छ कि। त यसैलाई भन्छन् कि पहिला दिने हो अनि नथिया बुलाकी बेचेर ल्याउने हो भन्छ। त यो अब यो कन्डिसन आफ्नै तरिकाले भन्छ जान्छ। यो कन्डिसन जाने बेलामा चाहिँ अब यहाँ आएर कसैले चाहिँ म सबै दिनको लागि एक्सपर्ट भएँ, मैले नै बुझ्ने भएँ, मैले नै जान्ने भयो भने चाहिँ त्यो धेरै होइन कि। अब 292 जुन 1175 पछि आयो नि त्यस्तो रिसेसन चाहिँ अब आउँदैन, किन हाम्रो देश पनि अब भयङ्कर ठुलो विकास फड्को सड्को चाहिँ मार्दैछ। अब म यो रिसेसन भन्दा पनि अब बियरिस आउनुभन्दा महाबुल आउने चाहिँ सङ्केत बढिदिरहेको देखिरहेको छु। तर त्यो महाबुल पछिको पनि यदि कुनै बेरिस आयो भने त्यहाँनिर चाहिँ राम्रो मान्छेले सिक्छन् कि। फेरि एक दिन यो प्रमोटर पब्लिक हुने सेक्टरहरूको चाहिँ तपाईँले फेरि 100 रुपियाँभन्दा मुनि आउने जब त्यो दिन आउँछ नि, अहिले आउँदैन। मलाई त 88 89 2082 हो, 2088 89सम्म पनि आउँदैन भन्ने छ है यहाँमा। तर त्यहाँ पछि यदि आयो भने अनि त्यसपछि चाहिँ किन किता त घटाएको हुँदैन, राइट सेयर र बोनस सेयर जति खाए पनि टाउको र ह्यान्ड त चेन्ज भएको हुँदैन, मार्केटमा किता त त्यतिकै हुन्छ। तर त्यति बेला प्राइस जब घट्छ नि अनि मान्छेले चाहिँ मस्तले थाहा पाउँछ कि, मस्तले थाहा पाउँछ कि वास्तविक के कुरो रहेछ, सेयर मार्केट के हो र के होइन भन्ने कुरो। ल भन्दा
बसन्त दाजु नमस्कार है। म एउटा क्वेसन सोध्न आएको थिएँ क्या। दाजुले भन्नुभयो कि कसैले नगुमाइकन कसैले कमाउँदैन होइन। अनि बुलको ट्रेन्ड भनेको के रहेछ भने त्यो बेच्न नजान्नेहरूले पैसा गुमाएर जान्छ, अनि जानेको मान्छेले त्यो पैसा अन्त सिफ्ट गर्छ। हेर्नुहोस् न, जस्तो बसन्त दाजुले बुलमा 1 करोडबाट 2 करोड बनाउनु भयो, आफ्नो लगानीको 100% बनाउनु भयो। अनि त्यो त 100% अर्कै सेक्टरमा लगानी गर्नुभयो, फेरि बेरिसमा 1 करोड लिएर आउनुभयो होइन। अब यो नेप्सेको पुँजी पनि बढिरहेछ होइन। अब कसरी होला त भन्नु त, अब यो गुमाउने जनसङ्ख्या अहिलेको स्थितिमा कता देखिरहेको छ, मैले त देखाएको छैन। अब एनआरएन आयो भने उनीहरूले लिएर आयो भने यो बढ्छ, अन्यथा तपाईँको लिमिटेसन फिक्सै छ। किनभने 1 अर्बको 2 अर्ब बनाउनु, के अरे 1 करोडको 2 करोड बनाउनु भयो, 1 करोड लगेर जग्गा जमिन किन्नुभयो, घर घरडी किन्नुभयो, फेरि तपाईँलाई हाल्ने भनेको 1 करोडै हो। यदि तपाईँले 2 करोड हाल्नुहुन्छ होइन, अथवा अघिल्लो 3200मा जति कमाउनु भयो सबै पैसा हाल्नुहुन्छ अनि फेरि नेप्सेलले देखाउला त्यो किसिमको होइन। अथवा म जस्तो मान्छे छ भने मैले लगानी महिनै पछि थपिरहेको छु तलबाट भन्दाखेरि मैले प्रोटेक्ट गर्न जानेको छु। नयाँ जनसङ्ख्या को कहाँ छ, त्यो मूर्ख जनसङ्ख्या कहाँ छ जसले पैसा चाहिँ लिएर आउँछ होइन अनि गुमाएर जान्छ क्या? त्यो जनसङ्ख्या कहाँ देख्नुहुन्छ अहिले? हेर्नु त तत्कालै अहिले तपाईँको वरिपरि अथवा यसो 6 महिना 1 वर्षमा कहाँ त्यो जनसङ्ख्या छ? त्यसैको खोजीमा एनआरएनको कुरो त भइरहेको त होइन
यसो हुन्छ ए भाइ, यसो हुन्छ, त्यो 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 जनसङ्ख्याको हेर्नको लागि तपाईँले 4-5 वर्ष चाहिँ कुर्नुपर्छ अहिले देखिँदैन कि त योभन्दा पहिलेको बियरमा गइसकेपछि तपाईँले त्यो बियरमा जसले लगानी गर्थे त्यसलाई हेर्नु पर्थ्यो, बुलमा लगानी गरेर बियरलाई कुर्नेलाई होइन भने अहिले तपाईँले पनि यो अब अहिले बुलमा लगानी हिजो 3000 3200मा लगानी गरेको होइन, मान्छेहरूले जुन किसिमले अहिले लस भएको छन् त्यसलाई त तपाईँले हेर्न चाहिँ कुर्नै पर्छ होइन, नत्र भने तपाईँले अहिले
दाजु। हाम्रो पहिला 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 नेप्सेमा दाजुहरू हुँदाखेरि हामी थिएनौँ होइन। 3200 आउँदाखेरि अनलाइन आएकोले हाम्रो 3 करोड जनसङ्ख्याको कति सङ्ख्या, कति प्रतिशत मान्छे पार्टिसिपेट भए, इन्गेज पनि छन् होइन, ट्रेडिङ गर्छन्, टिएमएस खोलेका छन् होइन। अब 3 करोड मध्ये पुगे छैन र 3 करोडकै 3 करोड आयो भने मात्रै हुने, मैले त्यस्तो देखिरहेको छु। कहीँ न कहीँ हाम्रो जनसङ्ख्या वाइज सेचुरेसन देखिरहेको छु कि नयाँ जनसङ्ख्या छैन जसले आएर बढाओस्, बेच्न नजानोस्।
होइन यसो हुन्छ, यसो हुन्छ भाइ, तपाईँ हाम्रो न तपाईँ सुन्नु सुन्नु,
मैले 3 करोड भन्दा त अन्त देखाएको छैन। अब हेर्नुहोस् न, 60-70 लाख त भइसक्यो डिमान्ड होइन। मोटामोटी गेस गर्ने हो भने प्रत्येक घरबाट एकजना भइसक्यो होइन।
यसो यसो छ के त सुन्नु
र त्यसैको आधारमा त सबैको घरमा एकजनाले टिएमएस खोलेको छैन। तर अब भनौँ न, नखोलिकन बेच्न पाउँदैन। अब सबैको आवश्यक छैन कि सबैले टिएमएस चलाउँछ, किनबेच गर्छ
अब हाम्रो मलाई रामेश्वर दाईसँग
रमेशजी,
सेकेन्डरी मार्केट।
प्रश्न सोध्नु मन लागेको थियो दाइ।
रमेशजी, पहिला तपाईँ 3 करोड जनसङ्ख्या त भन्नुभयो, त्यसलाई 1 करोड छाडिदिनु देश विदेशमै छन्, तर उनीहरूले त्यहाँबाट पनि सेकेन्ड्री र आइपिओमा लगानी गर्दैछन्। अब तपाईँले अहिले डिमान्ड सङ्ख्या हेऱ्यो भने 68 लाख चान्चुन क्रस भइसक्यो, त्यसमा 17-18 लाख डबल पनि छ र त्यसमा भएको जनसङ्ख्याभन्दा पनि एउटा एका घर परिवारमा तपाईँले 4जनाको जनसङ्ख्यालाई या 5जनाको जनसङ्ख्यालाई एभरेज मान्नुहुन्छ भने सेकेन्ड्रीमा एभरेज 1-1.5 जनाले मात्रै गर्छ, बाँकी सबै आइपिओ भर्ने मात्रै हुन्। यो पनि तपाईँले त्यहाँ बुझ्नुपर्छ। त्यो लेभलमा तपाईँले डिभाइड गर्नुहुन्छ भने अब मैले भनेको सबै फ्याक्टरलाई डिभाइड गर्नुहुन्छ तपाईँले 12-15 लाख अहिले लगानी गर्दा चाहिँ पाउनुहुन्छ सेकेन्ड्रीमा काम गर्ने होइन। त्यो अब त्यो हिसाबले तपाईँले अब क्यालकुलेसन गरेर चाहिँ हेर्नु सोच्नुभयो भने चाहिँ बजार म अहिले भन्दिनँ, बजार त अहिले त गजब गुड फ्युचर छ बजारको त। तपाईँले 2088 79सम्म म पनि म भोलि फ्लप हुन आफ्नो ठाउँमा छ, म अङ्कसँग त तोक्दिनँ, तर तपाईँहरूले हामीले नसोचेको पनि ठाउँमा चाहिँ पुग्न सक्छ के। किन बिचमा जुन यो राष्ट्र परियोजनाहरूको राष्ट्रिय योजनाहरूको जुन विकासहरू हुँदैछ त्यो सबै कम्प्लिट भएपछि देशको जिडिपी चाहिँ सम्भवतः डबल डिजिटमा जान्छ। अनि अहिले ब्याज दर जुन घटाएको छ यो 5-7 वर्ष किन पनि बढ्दैन भन्ने कुरो अब नेपालका प्रमुख बैङ्कहरूले जुन 5-7 वर्ष चाहिँ ब्याजै नबढ्ने गरिकन चाहिँ होम लोन सोम लोन जुन अहिले प्रोभाइड गरिरहेको छ नि हो, त्यसको हिसाबले चाहिँ हामीले सोच्दाखेरि चाहिँ त्यो सम्भावना मैले
बसन्त बसन्त सर, फेरि मैले कुरो अलिकति काटेँ। जस्तो ब्याजदर 1% नै ब्याङ्कको भए पनि जसले ब्याजमा त्यो पैसा लिएर आउँछ ऊ त बजारबाट फेरि कमाएर लिएर जान्छ नि त होइन र? अनि कसलाई कसको पैसा लिएर जान्छ, गुमाउने हुन्छ भनेर भन्नुभयो नि।
होइन। तपाईँले यसो ब्याज दर लिएर बजारमा आउँछ भन्नुभयो, के भन्न खोज्नु तपाईँले क्लियर भन्नुहुन्छ। ब्याज दरमा मैले अहिले ब्याज दरको कुरो गरेर मैले घर जग्गाको कुरो गर्दैछु, तपाईँ
रामेश्वर दाई, ए रामेश्वर दाई,
होइन, जति सस्तो ब्याजदर भए पनि यदि उसले कमाएर लान सक्ने स्थिति छैन भने त बढ्ने कुरो नि भएन नि त होइन र?
सेयर यसो हुन्छ, तपाईँले ब्याज दर सस्तो
किनभने उसले कसलाई बेच्ने, कसलाई बेच्ने, त्यो डुबाउने मान्छे को छ भनेको मैले बुझ्न खोजिरहेको छु कि कहाँ छ त्यो, कहाँ लुकेर बसेका छन्।
होइन, त्यो यसो हुन्छ के यसो हुन्छ बजारमा कस्तो हुन्छ भने तपाईँलाई म एउटा कुरो के भन्दैछु भने बजारमा जब सिजन हुन्छ नि, सिजन र रिजनको कुरो हुन्छ। जब सिजन हुन्छ सिजनमा भाउ पनि हुन्छ र सिजनमा त्यो चिजको वस्तुको महत्त्व पनि बढी हुन्छ, त्यही बेला ग्राहक पनि बढी आउँछ।
तपाईँलाई पुसमा आँप पाएपछि तपाईँले के गर्नुहुन्छ, शङ्का गर्नुहुन्छ, साला यो आँप त अहिले सिजन कहाँबाट यसले कार्बाइडमा पकाएछ कि के छ कि, यो कुनै विदेशी यसो यस्तो बनावटी आँप हो कि भनेर सोच्नुहुन्छ। तर तपाईँलाई अहिले 80 रुपियाँ आँप वा 100 रुपियाँ आँप पायो भने तपाईँ निर्धक्क भएर 1 किलो 2 किलो किनेर खानुहुन्छ। सबैले किनेर खाएपछि अहिले बजारमा 10,000 टन पनि मजाले नेपालैको बजारमा 10,000 टन पनि आँप सप्लाई हुनसक्छ। तर पुसमा तपाईँले 10 टन पनि आँप सप्लाई हुन सक्दैन। तपाईँले अहिले 100 रुपियाँको ठाउँमा 100 रुपियाँ त्यही पनि 100 रुपियाँमा बेच्यो भने त तपाईँलाई शङ्काको कुरो हुन्छ कि। त्यसो हुनाले अलिकति डिमान्ड सप्लाईले पनि चाहिँ काम गर्छ र अलिकति सिजन र रिजनको पनि कुरो हुन्छ कि। तपाईँले यसरी बुझ्नु पर्यो। त्यसो हुनाले चाहिँ अब हामीले चाहिँ अनावश्यक पनि शङ्का गर्न चाहिँ भएन। कहाँ के कस्तो एकैछिन है, मेरो एउटा फोन, मेरो फोन आयो,
होइन, मैले भनेको कुरो यदि नभइदिने भने त यो बुल यति लामो चाहिँ कहिले देख्नु भएको थियो?
मेरो फोन आयो। म
पहिला हिस्ट्रीमा यस्तो थियो? यो प्रकृतिको बुल तपाईँहरूले हेर्नु भएको थियो पहिला? वर्षसम्म साइडवेज हुने अनि यसो पैसा त्यति मात्रै आउने, जुन ब्याजबाट आउने पैसा, ब्याङ्कबाट पैसा आउने, अनि फेरि अलिकता बढ्ने, अनि लिएर ब्याङ्कलाई बुझाउने, फेरि जिउका तिउँ हुने, त्यस्तो छ? पहिला हुन्थ्यो त्यस्तो? ल म तल गएँ है त, ल thank you है।
लर्न दाई एकचोटि लारा लारा गीत गाउनु पर्यो है, माहौल बिग्रियो, कोही बोल्दैन त।
ठिकै छ, तपाईँलाई म इनबक्समा सोधौँ।
तुम्हारा पहले तो तुम्हारा वो आँख सुधारो, क्योंकि तुमने लक्ष्मी दाई
अरे तेरा आंख नहीं, तुम
ये
पकड़ा हुआ था। यहाँ सुनो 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 भाई यार,
अपना नाक सुधारो यार।
मसाला डालकर टमाटर डालकर सुधारोगे?
पहले सुनो, तुमने लक्ष्मी दाई ने पकड़ा हुआ फाल दिया है, गया वो चला गया, मुझसे नहीं सकता वो, मुझसे नहीं सकता सरहरू, मसँग सक्दैन त्यो। त्यसले चाहिँ नि
अनि एकछिन एकछिन, बन्टु सर, अनि के भन्यो तर यसले?
रमाइलो गर्छ बन्टुले। कहाँ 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 मऱ्यो त्यो?
पहिलाको कुरा चाहिँ यसले यस्तो यस्तो भन्ने होइन, अब यसले नयाँ कुरा चाहिँ के भन्यो त?
गयो।
होइन, ऊ त रमाइलो गर्न आएको के भन्ने हो र?
रमाइलो
मुलाका साग ए
यति
ए मुलाका साग है।
रमाइलो
रमाइलो गर्ने हो।
गयो नेट गयो जस्तो छ केटोको, कता गयो? ठिक छ,
कसले फोन गर्यो? भाग्यो भाग्यो।
भाग्यो। आज चाहिँ धेरै रमाइलो, आज चाहिँ क्लब हाउस चाहिँ मार्केट बढ्यो भने चाहिँ रमाइलो चाहिँ हुन्छ कि सर, यही हो कुरो।
तर जसले
अनि कङ्गालजी, बजार के अब फर्केको हो त भन्न सकिन्छ, मिल्छ भन्नलाई?
हजुर। लक्ष्मी दाजुहरू, बिएस सरहरू, हाम्रो प्रमोद सर लगायत हाम्रो mister sir, Bull sir, Jeet sir लगायत नेप्से सम्पूर्ण सरहरूलाई थाहा हुन्छ। तपाईँ स्वयं हाम्रो कर्णाली दाजुलाई अब बजार के हुन्छ भन्ने कुरो चाहिँ नि, अब बजार बढ्छ जस्तो चाहिँ लाग्दैछ, बढ्यो भने त्यस्तो लाग्छ, घट्यो भने घट्छ जस्तो लाग्छ, तर फर्किनुपर्छ अब दाजु, फर्किनुपर्छ।
घुमन्तेजी त हुक्क भएर दिउँसो एलिसीलाई गाली गर्दै थिए त। हुक्क त हुक्कै बनाएको छ यार त्यसले।
मसित पनि छ यार अलिअलि यार।
मसँग पनि छ, हुक्कै बनाएको त्यसले र हुर्जामा त अलिअलि फाइदा गरेर निक्लिएँ म। त्यो एलिसी
होइन, हुर्जामा त 12-13% प्रफिट गरे हो।
अँ हो, अनि त्यो एलिसी त्यो कवाड स्टक रहेछ, अप्पर जस्तै रहेछ त्यो।
त्यो ट्याक्कै डब्लुएसिसीको वरिपरि छ क्या। स्टप लस के?
अँ मेरो पनि त्यस्तै छ, स्टप लस हन्ट पनि भएन न फाइदा छ।
यो न बढ्ने न घट्ने भयो भने चाहिँ एकदम विरक्त लाग्छ नि यो चाहिँ नि। यो ट्रेड गर्छु भनेर किनेको स्टक न घट्छ न बढ्छ, यो यस्तो भइदियो भने त
त्यही त। अब निक्ल्यो, अब स्टप लस गरेर निक्ल्यो भने अरू त किनिन्थ्यो नि त। अब त्यो न स्टप लस गर्नु कार्यक्रम बनाएछ न केही।
त्यही त बिरक हुन्छ। बन्टु पनि गयो।
छन् स्टकहरू, दुई चारवटा स्टकहरू त्यस्तै छन्। यो अब गाह्रो
तर के भन्छ, सुर्खेतबाट त्यो अलि पहिला चाहिँ एसपिडिएलले यस्तै गर्थ्यो क्या, कहिल्यै बढ्छ भन्ने हुन्थ्यो है।
हो। हो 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 280 310 280 310 अनि 320।
320 त्यही वरिपरि होइन, अनि त्यसपछि 340 जाने बित्तिकै सप्लाई।
अँ अँ त्यो सबै त्यो युबिसिएल पनि त त्यस्तै थियो, 280 310 20। एलइसीमा त्यस्तो राइटको अनि यता अन्त सेयर किनेको यताउता फन्डा केही रहन्छ होला, त्यही भएर त्यस्तो कुरा छन्।
अनि के हुन्छ त कर्णाली सर अब यो साँच्चै यो ऊ भएको हो त?
यार अब आफ्ना स्टकले घाँस खाएकै छन्। अब यो अब बजार अब दुई चारवटा स्टक चलिरहेछन्, अब खास चल्नुपर्ने स्टकहरू पनि चले जस्तो देखिन्न कि देख्नुहुन्छ र हजुर?
हजुर।
यस्तो यस्तो
होइन, दुई चारवटा स्टक चलिरहेको छ, रमाइलो छ। मलाई त रमाइलो छ।
होइन, आजको कन्डिसनमा अब एचआरएल र एनआरएसी अलिकति ठिकै बढे जस्तो देखिएको छ। तर
एचआरएल जान सक्दैन, एचआरएल चाहिँ अब घट्यो भने अलिक घटिर तीव्र घट्छ। अब यो 1200 भन्दा मुनि आउँदैन, 1200 माथि बस्छ, 1200मा बाई गर्न पाइन्छ, फेरि 1350 60 85 फेरि पुग्छ, फेरि पुग्छ।
त्यो त नाइ, त्यो त बजारले देखाउने कुरा भयो, त्यो त बजारले गर्ला जे गर्ला। अब एचआरएलले जितेर जाने हो कि एचआरएल 200मा आउने कि, अब ती कुराहरू छोडिदिनु। तर अब बजारकै अब चल्नुपर्ने जस्तो स्टकहरू, यस्तो भरोसाले स्टकहरू नै चलिरहेको छैन कि।
ओ तपाईँले त्यो
ए कर्णालजी, त्यो एचआरएल 200मा आउने हो कि यस्ता हावा कुरा चाहिँ नगर्नुहोस् न यार। मान्छे केही नभए नि अलिकति त हुन्छ त।
होइन, प्रमोदजीलाई जवाफ दिए हो मैले, मैले चाहिँ एनआरसी मात्र चल्छ, एचआरएल अझै तल जान सक्छ भने हुनाले।
होइन होइन होइन।
तल होइन, तपाईँको त्यो एचआरएल एकुमुलेसन भएको छैन नि त, त्यहाँनिर खरिदहरू खरिद गर्ने क्रमहरू अलिकति त्यो नयाँ स्टक हो होइन, त्यो एउटा लेभलमा त बस्नु पर्यो नि त त्यहाँबाट।
त्यो एनआरआइसीको पछि पछि लागेर जान्छ कि एचआरएल पनि मजाले।
पुग्ला।
For your kind information, एनआरआइसीलाई चाहिँ एचआरएलले जित्छ एक दिन।
धेरैमा फरक भयो, 100 रुपियाँ फरक होला, त्योभन्दा बेसी फरकै हुँदैन यिनीहरूको।
एनआरआइसीलाई चाहिँ
अब हेर आउनु हेर।
धेरैलाई त्यही लागिरहेछ, हो, मलाई पनि त्यस्तै
एचआरएलले जित्छ एक दिन।
हजुर हजुर, केलाई
लागेको छ लाग्नु।
बिएस सरले के भन्नुभएको थियो?
जित्छ?
एनआरआइसीले नि जित्न सक्छ है फेरि।
एनआरआइसीलाई एचआरएलले जित्छ एक दिन।
अँ
एनआरआइसी।
म पनि ढोको छु यसमा,
अब
खै मलाई त लाग्दैन।
म पनि प्रमोदजी, म पनि ढोको छ है यसमा।
अर्को कुरो म भन्छु है। यदि एचआरएल अब भनौँ न 3000 3500को यात्रा नै गरेछ भनेदेखि एनआरआइसीले जित्छ। होइन, एचआरएल 2000सम्म पुग्छ भने तपाईँले अनुमान गर्नु भएको छ भने चाहिँ
एचआरएल भन्दा एनआरआइसी नै अगाडि हुन्छ है। तपाईँ 2000 मात्र अनुमान गर्नु भएको छ भने।
कहाँ एचआरएल कहाँ त्यो?
एचआरएलको राइटको कुराहरू छ होइन।
अबको 3 महिनाभित्रमा यहाँ सुन्नुहोस्, अबको 3 महिनाभित्रमा एनआरआइसी 1800 प्लस भयो भने क्लब हाउस आउँदिनँ ल।
त्यस्तो नभन्नुहोस्, तपाईँले गराउने होइन, तपाईँले गराउने भए जिम्मा लिनुहोस् होइन।
यहाँ सुन्नुहोस् कर्णालीजी, यहाँ सुन्नुहोस्, 740मा हुँदै गर्दा 1300 भन्ने मान्छे मै हो। प्रमोद सरलाई सोध्नुहोस् के भनेको थिएँ त्यो बेलामा एचआरएल 100 माथि, 100 जति माथि थियो, मैले भनेको थिएँ 300 अगाडि जान्छ भनेर त प्रमोद सरसँग भने ल। प्रमोद सर आफै भनिदिनुहोस्।
ठिक छ,
तपाईँको लास्टमा गएर एनआरआइसी भन्दा एचआरएल माथि नै जाने हो कि? तपाईँ
मिल्यो, ठिक छ, तर अब आफैले
अब 2000 माथिको यात्रा गऱ्यो भनेदेखि एचआरएल अगाडि जाला, त्यो म मान्छु होइन।
तर 3 महिनाभित्रै चाहिँ नभन्नुहोस्, किनभने हामी तपाईँलाई धेरै मिस गर्छौँ।
त्यही भएर एचआरएल भने हिमालयन री। हजुर हजुर,
हाम्रो ईश्वरजीले ल सबै कुरा चाहिँ जाने, सबै कुरा भयो, पैसा कति कमाउनु भयो त्यो भन्नुहोस् न।
मैले त कमाएको छैन, मैले एउटै स्टक किनिने होइन, त्यही भएर कमाएको छैन।
हल्ला गरेर मात्रै भएन क्या, एक्सनमा उत्रिनु पर्यो।
आफैले स्टक चलाउने जस्तो यति र उति भएन कहाँ हुन्छ र? हामीले के आफैले चलाउनु पर्यो यति पुर्याउँछु भन्नलाई? अब हामीले चलाउन सक्दैनौँ त कसरी भन्न सकिन्छ र?
चलाउन सक्ने भनेको म हो, म चुपचाप छु।
त्यही त, म केही पनि बोलेको छैन होइन।
मेरे बन्टु भाइ आ गया, कैसे हो भाइ बताओ।
सब लोग।
ओ बन्टु भाइ, ओ डाक्टर बन्टु, अरू कुरा छोड त, यहाँ गफ गर्नु पर्यो। डाक्टर बन्टु।
अरे बन्टु भाइ,
हाँ हाँ बोलो बोलो।
अरे बन्टु, बन्टु,
एक एक बोल लो यार, आप लोग
बाहिर गएर आउनु
अरे यार ये घाटा भाई, ये जोकर को, ए जोकर को नीचे करो, ए जोकर नीचे जा।
अरे बन्टु भाइ तू मैं
जोकर, ए इसकी जरूरत नहीं है जोकर की।
अरे बन्टु भाई वैसे मत कहो यार।
अरे दो जोकर निपटा दिए, अब ये तीसरे जोकर को भी हम साइड पे कर देंगे, रुक जाओ। बोलो बोलो प्रमोद जी, बोलो बोलो। प्रमोद जी, तीन जोकर थे हमारे
फाइनेंस में एसआईएफसी को हेरिए तो एसआईएफसी जो फाइनेंस में स्टॉक है, जो स्टॉक हमारा नजर में है, हमारा वॉच लिस्ट में है। ये डॉक्टर बंटू ने फाइनेंस के जो नाम रामबहादुर चापागाईं पर रखा था, तो मैं भी फाइनेंस में इंटरेस्ट दिखाए। जो डॉक्टर बंटू ने रामबहादुर चापागाईं पर रखा था,
ज्यादा तो मेरा हिंदी बहुत अच्छा है यार प्रमोद भाई।
बोल्दा बोल्दा बना था। बोलिए डॉक्टर बंटू, एसआईएफसी का के हेरिए त इसका कुंडली।
ये कहाँ का हिंदी है ये?
जरा कुछ शर्म करो यार, हिंदी का बेइज्जत करोगे क्या यार, जरा कुछ शर्म करो यार।
प्रमोद जी एनआरआईसी बुम बुम हो।
प्रमोद जी मुझे नहीं समझ में आया आपने क्या बोला। कोई नहीं प्रमोद जी, आप एक बात बताओ,
हाँ।
ये एनआरआईसी अब ये रुको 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 बीएस शर्मा, रुको रुको, अभी आते हैं। प्रमोद जी आप मुझे ये बताओ कि अब ये जो क्या कहते हैं एनआरआईसी है और ये जो माओवादी की सरकार जो आप कह रहे थे आने वाले जनरल इलेक्सन के बाद आएंगे, तो क्या माओवादी की सरकार के बाद हमें एनआरआईसी में ऑल टाइम हाई देखने को मिलेगा प्रमोद जी? जवाब।
माओवादी की सरकार तो अहिले नहीं है। तो माओवादी की सरकार होने के लिए एक तो 84 के निर्वाचन करना पड़ेगा। 84 के निर्वाचन में, 84 के निर्वाचन में 84 मा तो निर्वाचन हुन्छ हुँदैन त्यो थाहा छैन, हुन त पक्का पनि पर्छ।
पहले ऑल टाइम हाई लगेगा फिर माओवादी आएगा, है कि नहीं?
ओ पोजिटिभ सर, लागेगा लागेगा, अल टाइम हाई न्यू हाई।
माओवादी स्टक मार्केट का विरोधी है।
पहले एटीएच मारेगा प्रमोद जी, फिर माओवादी आएगा। पहले आएगा तो नहीं जाएगा।
हथौडा मारता है स्टक मार्केट को माओवादी, हथौडा मारता है।
अभी वो
हाम्रो बिहार सरले लेख्नु भएको छ, त्यस्तो बिआर सरले त्यहाँ च्याटमा लेख्नु भएको छ, यदि त्यस्तो हो भने त त्यो कारोबारमा हुन्छ र बिआर सर त्यो किता सिधै सर्वसाधारण सर कारोबार गर्न पाइन्छ र? मलाई थाहा छैन है। त्यो हो भने त अब त्यसको त धेरै छ त हो।
हो।
ए
त्यही भएर त एचआरएल तल तल आउँदैछ त, कुरा बुझ्नु छैन।
अँ हो, तल तल त्यही भएर त गाह्रो भयो त्यसो भए त त्यत्रो किता आयो भने।
अनि एनआरआइसी माथि माथि, एचआरएल तल तल। त्यहाँ हेर्नुहोस्, जी माइला तल तल अनि अर्को माथि माथि हुन्छ अब कुन दिन।
अँ
त्यहाँ पनि त लगिङ खुल्दैछ नि।
ए त्यो जिएम त्यो गार्जियन माइक्रो लाइफहरूमा पनि लगइन खुल्छ है, त्यो त्यहाँ पनि अब कारोबार गर्न पाइयो।
हो, त्यो गार्जेन डेली किन घटिरहेछ बुझ्नु भएन?
मेरे बन्टु भाइ, अरे बन्टु भाइ, बिजी हो क्या?
अब यो सस्तो अरू महँगो हुनसक्छ कुनै दिन।
कुछ पूछना था भाई।
अब एक महिना बाँकी छ।
बन्टु चला गया, चला गया।
नहीं नहीं, अभी है ऊपर है। गइसकेको छ ल।
यो मलाई यो सिमेन्टमा मन नपर्ने स्टक भनेको शिवम, यहाँ बिआर सर लेख्नु भएको छ। 1100बाट घट्दा घट्दै मैले टाइम बम भनेको यो लकिङ खुल्दैछ, यसबाट होसियार हुनु भनेको 390 आयो त्यो शिवम सिमेन्ट। बेचेको छ, बेचेको छ प्रमोटर
अब लान्छन् सोना र घोराइ।
होइन। घोराइ पनि अलिअलि त्यहाँ बायर्समा देखाउने हो, अनि अलि माथि लान खोज्ने हो, अनि फेरि बिचमा ब्रेक हुन्छ।
घोराइमा फेरि मारियोहरू लागेका छन् कि अलिअलि।
बरु सोना अलिअलि लागेको हो नि, त्यो माथि उयो गर्न गाह्रै पर्छ। अब अर्को यो
भर छैन तपाईँको, अलिकति बुल जस्तो आयो भने यिनीहरूले माथि लान पनि बेर छैन फेरि।
घोराइ घोराइ सबै।
त्यो त हो, तर यो म्यानुफ्याक्चरिङ कम्पनीमा अहिले त्यति आकर्षण लगानीकर्ताको देखिएन भनौँ।
घोराइ 460 प्रमोदजी।
अहिले त हाइड्रोभन्दा त कतै केही पनि छैन त नामो निशान। पहिला उयो फाइनेन्स जस्तै भयो अहिले।
अब फाइनेन्स पनि अब लोमा छ, कुन दिनदेखि दुई तिन राउन्ड खाइदिएपछि त्यो पनि सर्किट लाग्छ।
त्यसपछि त 10 दिन फेरि लगातार।
होइन होइन, अकुमुलेट राम्रो त्यसरी सर्किट लाग्नलाई अकुमुलेट राम्रोसँग हुनुपर्छ।
लगातार फाइनेन्समा फेरि त्यहाँ सर्किट लाग्न
परमेश्वर, त्यसरी सर्किट लाग्नुको लागि चाहिँ राम्रो अकुमुलेट हुनुपर्छ क्या।
राम्रो फाइनेन्सहरूमा कम्पनीमा सर्किट लाग्न थालेपछि फेरि त्यो समात्न सकिँदैन, त्यो त स्योर हो।
बार बार त्यस्तो हुँदैन हौ।
अकुमुलेट भएकै छैन त्यसरी जानलाई।
अनि एचआर लगिङ खुल्ने अरे, अनि एनआरआई चाहिँ खुलेको हावा कुरा अरे यहाँ एउटाजनाले उयोमा लेख्नु भएको छ। यस्तो हो नि त, सरकारको छ संस्थापक सेयर बेच्न मिल्दैन, एनआरआइसी पी नामबाट बेच्न मिल्छ। बियरिस मार्केटमा पनि 300मा कारोबार गर्छ यार, म्याट टोक्ने। अहिले 480मा राखेको छ यार पर किता सेयर, प्रमोटर सेयर 7 लाख किता, 7 लाख, 7 लाख किता मैले भन्दै पाउँ न, प्रमोटर सेयर नेपाल रिको।
अनि बिएसजी हो, अनि बिएसजी, अनि बिएसजी सुन्नु न,
हजुर।
अब त्यो लक्ष्मी सनराइज बैङ्क भने कुन हो? लक्ष्मी सनराइज बैङ्क भने हाम्रो लक्ष्मी सनराइज बैङ्क भनेको एलएसएल भन्छ होइन।
एलआइसी। हो।
लक्ष्मी सनराइज बैङ्कले 60-70 कतिको चाहिँ लक्ष्मी सनराइज बैङ्कले ल्याएको छ। किन यत्रो 300 350 रुपियाँमा यो किनेको भनेर सोद्धाखेरि यो प्रमोटर सेयर 350 होइन, यो प्रमोटर सेयर डबल माथि बेच्न सकिन्छ भन्ने कुरा गर्यो त्यहाँ। अब त्यो न ठुलै लगानी गर्दा होला नि होइन। यस्तो छ।
अनि त्यो फाइनान्स 600 700 500मा अनि कौन खेलाडी आएर एकुमुलेसन गर्ला भन्ने लाग्छ तपाईँलाई?
प्रमोदजी एनआरआइसी
फाइनेन्स।
कुन कुन को
फाइनेन्सहरू
1025 आउने कि नआउने?
फाइनेन्सको सेयर भन्नुभएको?
1025।
यस्तो हो, फाइनेन्समा केही स्टकहरू लोमा मेरो विचारमा लोमा आएको जस्तो लाग्छ आफूलाई। अब फेरि फाइनेन्स पनि छिर्न मन लाग्यो नि त। बिएफआई भन्यो बन्टुले, बैङ्क माइक्रो फाइनेन्स अनि फाइनेन्स लेखेको छ नि त उसले। त्यसमध्ये आफूलाई त एउटा दुईवटा स्टक त हुनु पर्यो, माइक्रो फाइनेन्स पनि एउटा दुईवटा त हुनु पर्यो होइन। माइक्रो फाइनेन्सको अनि फाइनेन्सको त राख्नु पर्यो नि त होइन।
होइन, अघि जुन सर्किटको कुरा गर्नु भने
श्याम दाजुको म्युट गर्नु पर्यो, इको आयो कि इको आयो श्याम दाजु।
हाम्रो यतिखेर हाम्रो माझमा नेप्से अप सर नै आउनु भएको छ है। म उहाँलाई सम्झिरहेको छु है, नेप्से अप सर एक दिन खै कुनै समयमा भेट्नुपर्छ। अब बोली त मैले सुनेको छैन, एकचोटि चाहिँ अलिक कराको आवाज आएको हो कि जस्तो लाग्छ।
अहिले ठिक कङ्गालजी अहिले ठिक भएको छ, इको भएको छैन?
अँ अहिले ठिक छ।
ए अनि त्यो फाइनेन्स 600 700मा कौना खेलाडी आएर एकुमुलेट गरेर अनि 10 सर्किट लगाउला जस्तो लाग्छ तपाईँलाई?
ए ठिक छ, ठिक छ।
10,000 होइन,
10 सर्किट।
10 सर्किट भनेको छैन, एउटा दुईटा स्टक हो नि लिने त, आफूले चोइस गर्ने हो नि त। अब अरू सबै स्टकको त कसले लिन सक्छ र? एउटा दुईटा स्टक त हामीले पनि याद गर्न सकिएला नि यार। अनि बुल सर, हेलो,
हजुर हजुर, एनआरएस।
हजुर हजुर बुल सर, बुल सर तपाईँलाई के लाग्छ नेक्स्ट विक? अब हामीले हिजो कुरा गरेका थियौँ कि नेक्स्ट हप्ता रोमाञ्चक हुन्छ भनेका थियौँ, हिजो पनि गफ गरेका थियौँ, रोमाञ्चक हुन्छ मार्केट भनेका थियौँ। सायद आज रोमाञ्चक पनि भयो, अलिकति ग्रिन पनि भयो। अब यो ग्रिनलाई अब हामीले आज असार 15 धान दिवसको दिनबाट सुरु भएको छ। मैले हिजो बोलेको थिएँ धान दिवसको दिन पोजिटिभ भाइब्रेसन सिर्जना हुन्छ। त्यो रविबारको दिन हो। सूर्यलाई जल ग्रहण गरेर, सूर्यलाई जल चढाएर, तामाको भाँडामा सूर्यलाई जल चढाएर ओम घृणी सूर्याय नमः को दिन रविबारको दिनबाट हामी सुरु हुन्छ भनेको आज रात ठिकै छ। जे भए पनि एउटा अलिकति भए पनि ग्रिन सिग्नलले स्वागत गर्यो। अब यो हप्ता चाहिँ कुन सेक्टरले लिड गर्ला अनि कुनले चाहिँ एउटा मोमेन्ट माहौल सिर्जना गर्ला? बुल सर, तपाईँको धारणा थोरै सुनौ। Hello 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 bull sir, bull sir, यतिखेर हामीसँग अलिकति धेरै नै, यतिखेर हामीसँग कति 170 भन्दा माथिजना आइसक्नु भएको छ श्रोताहरू तल सुन्नुहुने।
ल पैसा सर भन्दै।
हजुर बुल सर,
यो गएको साल चाहिँ शनिबार परेको थियो कि प्रमोद सर, असार 15, त्यही भएर 16मा हरियो क्यान्डल भन्ने होइन त ब्रो।
हजुर हजुर।
एकचोटि गएर हेर्नुहोस् त, त्यस्तै हो।
भनेपछि अब म हामीसँग यतिखेर 175 जना हुनुहुन्छ है यहाँ हामीसँग। किन भन्दाखेरि हामीसँग धेरै कुराहरू सुन्नको लागि पनि सर तथा म्याडमहरू रेडी हुनुहुन्छ है। हामी यो हाउसलाई यो जुन डाक्टर बन्टुले चलाए पनि डाक्टर बन्टुले अहिले गाली गर्न पाउँदैन। अहिले डाक्टर बन्टु चुप लाएर बस्छ। अब अलिकति म एक दुईवटा प्रश्नहरू हाम्रो सरहरूलाई सोध्छु। हामीसँग कर्णाली सर हुनुहुन्छ। कर्णाली सर, हेलो, ल कर्णाली सर, कर्णाली सर बोल्नु भएन। हामीसँग नेप्से अफसर बोल्नुहुन्न।
यो प्रमोद सर तपाईँको जिबिएल छ नि, जिबिएल,
हजुर जिबिएल, हजुर
त्यो जिबिएल र एउटा अर्को छ नि बिएचडिसी, यो दुवैमा के एउटा एउटै ग्रुपको हो कि कस्तो हो?
बिएलडिसी
यो तालमाल मलाई गडबड लाग्यो हेर्नुहोस्।
भन्नाले यो प्रमोटर भन्नुको
प्रमोटर हुन् कि जे जता पनि जे भए पनि जस्तो सुकै भए पनि यो के हो, यो
अब कडा चाहिँ अब जिबिएलमा छन् के अरे, अब उसो साङ्गै साङ्गै अब को को हो अब यिनीहरू
कडा होइन, यो दुवैमा एउटै टाइपको खेल छ क्या, के हो यो कुरो?
यो हो र बिएचडिसी भन्नुभएको
हो, दुवैमा सिमिलर छ हेर्नुहोस्, ठ्याक्कै 440-50मा एकुमुलेट हुने, माथि तल माथि तल छ, ब्रेकआउट कहिले हुन्छ, जे होस् 440-50मा राम्रै एकुमुलेट हुँदैछ यो दुवै स्टक। यहाँ आउने बित्तिकै झ्यामझुम,
भनेपछि अब जिबिएललाई के आज जिबिएल कसले हानेको छ?
दुइटैमा एउटै ब्रोकर त हो,
ए त्यही त।
बुझ्नु, त्यही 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 ग्रुपहरू नै, अरू को होला त त्यस्तो। त्यो ब्रोकरबाट कहिलेकाहीँ मात्र बाई हुन्छ, अक्सर ब्याङ्कहरू किन्छन् तिनीहरू।
हिजो हामीले
यिनीहरूले जिबिएल र बिएचडिसी किन उठाएको होला भन्ने शङ्का लाग्यो।
अनि पुरुष सरको कुरा पनि है इन्ट्रेस्टिङ हुन्छ, तपाईँको कुरा पनि मैले सुनिरहेको हुन्छु, तपाईँले पनि एक दुईवटा कुराहरू दिइरहेको हुनुहुन्छ। हिजो अलिकति गीत पनि गाइयो, अलिकति रमाइलो पनि गरियो। सायद मैले हिजो के गीत गाएको थिएँ भने 16 वर्ष उमेरमा पनि गाएको थिएँ। अनि अर्को कुरा रोमाञ्चक हुन्छ भनेको थिएँ मैले नेक्स्ट विक। अनि अर्को कुरा अहिलेको राष्ट्रिय राजनीतिक घटनाक्रम, विश्व राजनीतिक घटनाक्रमको विषयलाई मैले जोडिहालेको थिएँ। अनि प्रधानमन्त्रीको स्पेन भ्रमण त्यो पनि हिजो मैले बोलिहालेको थिएँ होइन। र यतिखेर तपाईँको अब मौद्रिक नीतिको विषयमा चाहिँ अब राष्ट्र बैङ्क पनि अब आन्तरिक रूपमा गृह कार्य गरिरहेको भन्ने कुरा बाहिर आएको छ। यसमा सायद प्रत्यक्ष प्रधानमन्त्रीले पनि केही कुराहरू गर्ने भन्ने कुरा छ। किनकि देशको आर्थिक समस्या, देशको अर्थतन्त्र, देशको मेरुदण्ड, जुन नेपालको इन्टरनल इकोनोमी, बाह्य इकोनोमी होइन कि आन्तरिक अर्थतन्त्र ठिक हुनु पर्यो। आन्तरिक अर्थतन्त्रको लागि त सबै कुराको ब्यालेन्स मिल्नु पर्यो होइन। यहाँ केही कुराहरू समस्याहरू थोरै छ। अब यसलाई चाहिँ अब थोरै यो मौद्रिक नीतिको जुन माध्यमबाट चाहिँ अलिकति समस्या सम्बोधन हुन्छ कि भन्ने कुरा छ। अब यसलाई पनि अब लगानीकर्ताहरूले पर्खर हेरको रणनीति अपनाएको हो कि भन्ने जस्तो पनि देखिन्छ। यो हिसाबले हेर्दाखेरि अब आजबाट जुन एउटा देखियो थोरै।
तर यस्तो छ प्रमोद सर,
हजुर,
नेप्सेमा रोमाञ्च भए पनि नभए पनि स्टक वाइज रोमाञ्च चाहिँ चलिरहेको छ जस्तो छ है, एकदम धुमधडाक।
पक्का पनि, पक्का पनि।
यो अब के भयो तपाईँको, यो 2200 र 3000को बिचमा यो खेल चलिरहेको छ। त यो खेल चल्दैन भन्नु बेकार हो, यो चलिराख्ने देखियो। स्टकहरू बुम बुम भइरहेको छ हेर्नुहोस्। अब हेर्नु त्यो सानीमै हाइड्रो 700 7 500 थियो होइन, अब अहिले एसएचपिसी 600 आयो, त्यो पनि 600 पुग्यो।
हो।
अस्ति बुटवल पावर तल थियो, अरू महँगो थियो, अहिले ऊ राजा भएछ। यहाँ कति तमासा हुँदैछ। भोलिको दिनमा जिबिएल राजा भयो भने के गर्ने?
हाम्रो काकाले पोस्ट गर्नुभएको थियो नि पोजिटिभ सर।
यहाँ त फन्डामेन्टल भनेर राजा भइरहेको छैन क्या, जसको पालो आयो त्यो राजा, यस्तो भइरहेछ। अर्को सस्तो हुने, अर्को महँगो हुने।
अब तपाईँको काकाले पोस्ट गर्नुभएको थियो नि, हाम्रो केशव काकाले। कुनै बेलामा न्यादी 880 थियो बुटवल पावर त।
अनि यो अलिअलि प्रमोद सर, यो यिनीहरूले ब्याङ्किङ सेक्टरमा यस्तो नगरोस् भन्ने थियो, अहिले तालमाल ब्याङ्किङमा पनि त्यस्तै त्यस्तै देखाउन थाले। एउटा दुईवटा ब्याङ्क चाहिँ माथि माथि उडिरहेछन्, यसो विचार गर्नुभयो भएन?
हजुर हजुर हजुर,
गरेँ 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 भन्दै जानुहोस्।
भन्दै जानुहोस्।
छ कि छैन? दुईवटा ब्याङ्कहरू 10-12% माथि नै कन्सोलिडेट भएर माथि नै छ कि, करेक्सनै आउँदैन त्यो दुईवटा तिनवटा ब्याङ्क
16% 16% माथि छ। भन्दै जानुहोस्।
छ नि। त्यस्तो ब्याङ्कमा पनि त्यही गर्न खोजिरहेको हुन् कि, अब एउटा एउटा नै चलाउने हुन् कि जता पनि।
समय आएपछि चल्छ हो पोजिटिभ।
त्यो पछि
पोहोरको त्यो
समय त भयो 3000 माथि, त्यो समय आउने भनेको त त्यो 3200 कटेपछि हो नि त।
असारको पोहोरको असारको असारको होइन होइन, पोहोरको असारको 16 गते पछाडि तपाईँ इन्सुरेन्समा गएर हेर्नुहोस् कस्तो खालको र्याली छ, ब्याङ्कमा गएर हेर्नुहोस् कस्तो खालको र्याली छ, एकचोटि गएर हेर्नु होला।
त्यो कुन बेला थियो त बुझ्नु भएन। 2200 जुन 3 सालको एकदम डिस्ट्रेस एरिया तोडेको थियो नि त, त्यो डिस्ट्रेस एरिया नतोड्दासम्म त्यस्तो हुँदैन।
होइन यस्तो हो क्या, त्यो बेला गभर्मेन्टको फर्मेसन,
अहिलेको डिस्ट्रेस एरिया हेर्नु न,
गभर्मेन्ट फर्मेसनको कुरा थियो होइन, गभर्मेन्ट फर्मेसन भयो, नयाँ गभर्मेन्ट आयो, अहिले नयाँ गभर्नर आउने हो छ, यही हो न उस। तर अहिले हामीलाई अझ पोजिटिभ हुने वातावरण छ क्या, गभर्नरले चाहिँ अलिक त्यही किसिमको चाहिँ फ्लेक्सिबल
त्यो त हो, तर यसो टेक्निकली बजारलाई यस्तो न्युजहरूलाई इग्नोर गर्ने हो भने जस्तै 2200 नकटिकन त्यस्तो मुभ आउँदैन भनेपछि 3050 भन्दा माथि माथि बजार जबसम्म खेल्दैन त्यस्तो मुभ आउँदैन कि जस्तो मलाई लाग्छ है, अरू त थाहा भएन, आफ्नो मेरो विचार।
होइन। जुलाईमा चाहिँ अब त्यो 2200 नकटे पनि तपाईँको ब्याङ्कमा र्याली छ, हेर्नुहोस्, इन्सुरेन्समा र्याली छ।
र्याली छ त माइनर र्याली छ नि त, साफ र्याली त पछि आएछ नि 2200 कटेपछि। माइनर र्याली त अहिले पनि चलिरहेछ त, भित्र त चलिरहेछ 20, 30, 40%सम्मको। त्यो डबलै उल्का दौड त पछि चलेको हो नि, उल्कै दौड डबलै बनाइदिने।
ठिक ठिक ल।
माइनर त सबै सेक्टर चलिरहेको हुन्छ त भित्र। त्यो बेला के भएको थियो भने
अनि आजको यो तपाईँको आजको पैसाहरू चाहिँ अलिकति डाइभर्ट भयो कि भन्ने खालको चाहिँ।
त्यो बेला ब्याङ्क चल्दाखेरि तपाईँको हाइड्रोहरू करेक्सनमा थियो नि त लास्ट इयर। हाइड्रो चाहिँ 200तिर झरिरहेको थियो, तल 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 गइरहेको थियो सबै हाइड्रोहरू, ब्याङ्क एक्लै चलिरहेको थियो हल्का हल्का। अनि लास्टमा तपाईँको ब्याङ्कभन्दा स्पिडमा हाइड्रो चल्यो होइन, अन्तिममा सस्तो सस्तो सबै हाइड्रोहरू।
अब आउने मौद्रिक नीतिले बजारलाई नयाँ होइन उचाइमा पुर्याउने छ अरे पिआर सरले भन्नुभयो, हेर्नुहोस्।
ठिक कुरा। तर बढी गयो 34 32 34, त्योभन्दा माथि जाँदैन।
मौद्रिक नीतिले त
नराम्रो केही आउनेवाला छैन, राम्रै राम्रो आउनेवाला छ। अनि किता त अलिअलि छुटाउनु पऱ्यो नि त।
राम्रो राम्रो आएर नआएर भन्नाले पनि मेन भनेको त्यो एरिया जतापट्टि सेलिङ बाइङ सेलिङ बाइङ हुन्छ नि इन्स्टिट्युसनहरूको, त्यो एरियाको माथि फेरि के भन्छ त्यो पोजिसन चेन्ज हुने एरिया हो नि त, होइन त? जुन एरियामा अहिले मजा लिइरहेछ जसले पनि होस्, ठुला बडा साना जसले पनि मजा गरेर एरियाभन्दा माथि नजाँदासम्म त त्यो हुन्छ नि, चेन्ज हुँदैन नि त्यो।
पोजिसन चेन्ज हुनु पऱ्यो नि। रिटेलको कित्ता सिद्धिने या अर्कोको पोजिसन घुम्ने के, त्यो यहाँ यो बिचमा त पोजिसन त बराबर छ, सबैसँग कित्ता हुने, सबैसँग खेल हुने, कसैले खाने, कसैले कम खाने, कसैले घाटा खाने।
होइन, अलि अस्ति चाहिँ
त्योभन्दा माथि गयो भने त
किताहरू छोडिदिएका छन् है, अलि रिटेलरले चाहिँ किताहरू दिएका छन्, लौ सक्यो भनेर चाहिँ दिएका छन् अलि अस्ति 4-5 दिन अगाडि।
कहाँ दिनु कित्ता, दुनियाँभरिको समातेर बसेका छन्। एउटा सेक्टर छोड्यो भने अर्को समातेर बस्छन् नि त।
होइन, धेरै रिटेलर।
अहिले त पोर्टफोलियो नै खाली गरेको जस्तो त मलाई लाग्दैन कसैले पनि।
त्यही त स्टप लस दिएको छ। खाली त होइन, खाली त होइन, जे ओभर लिभरेजहरू त्यसपछि आएर।
हो, जस्तो 2200मा के भएको थियो, 2200को एरियामा धेरैको पोर्टफोलियो खाली थियो होइन। अब त्यस्तै 3050देखि 3100को एरियामा खाली हुन्छ कि मान्छेहरूको पोर्टफोलियो नै खाली, कित्तै हुँदैन खातामा। त्यस्तो एरियामा हो नि त बजारले पोजिसन लिने भनेको त जहिले पनि।
अब के लाग्छ त पोजिटिभ सरलाई, अब चाहिँ यो अब आउने अबको यो दिनहरूमा चाहिँ बिआर सरले भने जस्तो अवस्था देख्नुहुन्छ कि होइन?
म त न्युज स्युज भन्दा पनि न्युज त हो र यही खेल खेल्छन् जस्तो छ मलाई त। अझ पनि जबसम्म त्यो कट्दैन त्यो एरिया, खेलै यस्तै चलिराख्ने हो। आज पनि त्यस्तै त देख्नु भएन,
गत वर्षको जुलाई अगस्त
एकतिर करेक्सन आयो, एकतिर चल्न थाल्यो, चलेका झर्ने, नचलेका बढ्ने, अनि जता जता चामा छ उनीहरूमा खेलो चल्ने। भोलिबाट यदि
डक्टर कहाँ मऱ्यो?
होइन
माहौल आउने त्यो हुन्छ नि, त्यो अघिल्लो जस्तो बुम बुम पुरा स्टकहरू उडेको उडै गर्नभन्दा पहिले त सस्तो स्टकहरू सर्किट हान्छ नि एक दुई दिन पहिले, हान्दैन बिएस सर? सस्ता सबै स्टकहरू सर्किट हान्छन् नि यदि त्यस्तो माहौल आउने छ भने। म्याक्सिमम स्टकहरू सर्किट लेभलमा सेलरै हुँदैन, होइन त प्रमोदजी? त्यो कुरो
हजुर हजुर ठिकै छ, रमाइलो छ।
सस्ता सस्ता स्टकहरूमा सेलरै भेटिन्न नि, बाहिर मात्रै बसे हुन्छ नि यो पुरा बुम बुम हुने बेलामा, इनिसियल फेजहरूमा। त्यस्तो कहिले देखाउँछ तमासा?
भनेपछि म नि भोलि ब्याङ्कहरू सबै बेचेर हाइड्रोमा आउनु पर्यो।
ब्याङ्क बेचेर हाइड्रोमा, हाइड्रो किन्ने नि उत्तानो परेछ नि त्यो त, ब्याङ्क बेचेर हाइड्रोमा जाने।
हजुर,
स्टप लस गर्नुभयो कि भएन 255को ग्लोबल आइमी?
स्टप लस पुरै स्टप लस गरेँ हेर्नुहोस्, मसँग अब केही छैन। अब क्यासलाई चाहिँ हाइड्रोमा पुरै हाइड्रोमा हाल्नु पऱ्यो। अब माइक्रो इन्सुरेन्स र ब्याङ्क बेचेर सर्लक्कै हाइड्रोमा हाल्छु म अब भोलि।
त्यसो भोलिबाट हाइड्रो फिनिस हो त
मैले त बेसी आजदेखि हालेँ। मैले त कुन कुन किनेँ भने बिपिसिएल किनेँ, राधी किनेँ, युपिसिएल किनेँ, मैले आजै हालिसकेँ।
हाल्यो बड्डा हाल्यो।
हो, पोजिटिभ सरले अस्तिदेखि भन्नुभएको छ, चिल्लाउनु भएको छ, अनि मैले हालिदिएँ।
भन्ने कुरा सही र गलत साँच्चीकै हालेको भए त यो चल्नै बन्द भइहाल्थ्यो, फिनिस भइहाल्थ्यो।
त्यही भएर त मैले किनेँ, अन्त उहाँले पनि किन्नु भएर रहेछ, तल तल आयो नि त, ग्राहक पाइए।
होइन, एउटा हुन्छ आफूसँग भएको स्टक नचल्दा तनाव हुन्छ, त्यो भयो होला बरु।
होइन, हामी एकदम ठिक छौँ है, एकदम त्यस्तो नभन्ने है, एकदम ठिक छ।
पोजिटिभ सरले भनेपछि हामीले अस्ति नै पोजिटिभ सरले भनेपछि हामी सब हाइड्रोमा ठोकिदिइसकेका छौँ हेर्नु। त्यही भएर भोल्युम पनि आइरहेको छ हेर्नुहोस्, हामी जस्तो मान्छे कोरियाहरूले
हाइड्रोमा मैले कहिले पनि भनेको छैन, हाइड्रोमा कहिले भनेको छैन, म सेलेक्टेड हाइड्रो मात्रै हो।
हाइड्रो
ल भन्नुभयो त अब आज आएर पनि भन्नुभयो, आज आएर तपाईँले बिएनएससी त्यहीको ग्रुप हो क्या जिबिएलको भन्नुभयो, त्यो पनि किनिदिएँ आज मैले।
हो चाहिँ
ए किनिदिनु भयो? ए दाजु त छाप्नुहुन्छ, तपाईँले कसरी थाहा पाउनुभयो त्यो दुईवटा?
अरे महेन्द्रमा मेरो साथी छ त यार, तपाईँको छिमेकी यार, पोजिटिभ दाइले के किने खानु भनेर सोध्यो भने ठ्याक्कै भनिदिइहाल्छ।
यी बड्डा फेरि दिएको अरे।
हो।
यस्तै हेर्नुहोस्, अब बुटोल सानीमाई हाइड्रोभन्दा 200 रुपियाँ सस्तो हुने हाइड्रो सानीमाई भन्दा 200 रुपियाँ महँगो भएर बस्दैछ।
त्यस्तो चाहिँ होइन, होइन, मेरो चाहिँ 22-23 वटा
ए बजार हो हेर्नुहोस्, बजार
आज 6 रुपियाँ बढेको होइन। हिजै शुक्रबार चाहिँ मैले चाहिँ प्लेज खोलेको थिएँ ब्याङ्कको होइन, सर्लकै दिएँ मैले चाहिँ।
तपाईँले दिने भनेको त उयो अस्ति दिइसक्नु भयो होला,
होइन, आज के भन्छ, अस्ति शुक्रबार प्लेज खोलेको थिएँ,
जुन दिन बढ्छ बढ्छ भनेको थियो त्यही दिन दिनुभयो होला।
आज दिएको।
आज दिने कुरै आउँदैन।
आज दिनलाई हुनु पर्यो नि, त्यहाँ कहाँ दिनुहुन्छ? त्यहाँ सर्लक्क तानेछ कि त्यही बाहिर हुनु पर्यो नि त्यहाँ 5-6% माथि।
छ त त्यत्रो त्यत्रो किता कारोबार भएको छ।
1% बढेर नि दिने मान्छे त होइन, मलाई लाग्दैन। प्लेज खोल्ने भनेको कहिले पनि 30-40% फाइदा भएपछि हो त मिनिमम पनि।
अनि छ त मेरो त्यो अब के भन्छ 2200मा किनेको 30-40% प्रफिट छ।
कहिले 40,
अब हाइड्रोमै खेल्नु पऱ्यो भनेर अनि त्यसपछि
अहिले कसरी भयो होला? किनेको 15 दिन भएको छैन, कसरी प्रफिट होला?
होइन मैले 2200 तल किनेको हो नि त। अनि त्यो भइसके पछाडि 30-40% प्रफिट छ।
त्यो त तपाईँले पहिल्यै फालिसक्नुभयो त।
यो बुढाले सबै
त्यो खालि गफ दिएर हुँदैन हो, हामी त्यति मूर्ख छैनौँ। त्यो बेचेर त मान्छे अरू अरू सेक्टरमा खेलेर उसलाई पनि चाँडै बेचेर फेरि ब्याङ्क किनेका छन् नि धेरैले।
ए अँ अँ ट्याक्कै थाहा पाउनु भयो।
त्यही हो। अब त्यो त्यही हेर्नु, बजारमा देखाउने त्यही हो, त्यही भएर त त्यो नचलेर
तर किता पाइएन है आज चाहिँ, हेर्नुहोस् तल तल थाप्दाखेरि सरै गयो, माथि उडेर खाइँदैन
तल तल पाइएन। किन पाइएन? पिसिबिएल 240मा जति किन्दा पनि मिलिरहेको थियो, मैले ठोक्यो, किन पाइरहेको थियो?
हो र? होइन त्यो सर लग्यो नि त, मैले 35 36तिर त 36 38तिर
कहाँ लग्यो? सर लग्यो, सर लग्यो त एउटै ब्याङ्क एनएमबी मात्रै हो, त्यो पनि तलै पनि बेच्न आइरहेको थियो।
भोलि पाइहाल्छ नि। ए जति पनि आज किता उस गरे पनि जति पनि पाइन्छ।
अब डबलै हुने स्टकलाई के 2 दिन बढेर नि के तेस्रो दिन किन्दा नि के फरक परेर? ब्याङ्क यति नै हो त, यहाँबाट डबल ट्रिपल हुन त त्यो अझ 20% बढेर किन्नेले पनि त कमाउँछ त बुलिस बेला त।
त्यही त
अघिल्लोपल्ट के भएको थियो ब्याङ्क 30% माथि किन्नेले पनि झन् बढी कमायो।
माथि नै किन्ने रहेछ क्या पोजिटिभ सर, हेर्नुहोस् माथि किन्ने माथि नै बेच्ने हेर्नुहोस्। त्यही भएर अहिले ब्याङ्क चलेको छैन।
अब त्यस्तो नहुँदासम्म त कि त यसो गर्नु पऱ्यो, समातेर बस्नु पऱ्यो, कि एक्स्ट्रा क्यास हुनु पऱ्यो आफूसँग, 50% क्यास 50% स्टकमा हाल्ने, त्यो बढे पनि नबढे पनि टेन्सनै छैन होइन त।
त्यही त ट्याक्क माथि किन्ने अनि माथि नै बेच्ने हेर्नु।
जम्मैको किनेर बस्यो भने त गाह्रो हुन्छ त फेरि, जता चल्यो उता पैसै हुँदैन फेरि।
अनि त बुढाले हाइड्रो दिँदै ब्याङ्क किन्दै गरेको क्या यार, हामी चाहिँ फेरि ब्याङ्क बेच्दै हाइड्रो किन्दै गरेको छौँ, उल्टो भयो नि त यार।
अब त्यो त हेर्नु घुमाइ घुमाइ मिलाएर बस्नुपर्छ, फेरि चलेन भने फेरि लौ भनेर दिनु पर्यो, फेरि जता चल्यो उतै जानु, अलिअलि त राख्नु पर्यो नि प्रफिट बुकिङ गरेपछि।
होइन, यसरी आज जस्तो ब्याङ्क त 15-20 दिन अगाडि पनि चलेको थियो, इफ झऱ्यो भने फेरि के गर्नु त पोजिटिभ सर?
ए त्यही त त्यस्तै हुन्छ भनेर मैले दिएँ।
झऱ्यो भने चुचुक्क बस्ने,
हजुर।
चुचुक्क बस्ने, कति दिन त थाम्ने, अनि फेरि
अनि आजै कन्फर्मेसन दियो त, आजै चाहिँ नि उफ्री उफ्री किन्नुपर्ने जस्तो देखायो त, के देखियो तपाईँले?
उफ्री उफ्री कसले किन्ने होला? कसैले कसैले के बेचे होला, उसले किनेको होला थोरै 20-40 हजार रुपियाँ।
होइन होइन, यत्रो चलिरहेको हाइड्रो छोडेर चटक्कै चाहिँ नि यसरी छोडेर हिँड्नु मन त नलाग्नु पर्ने भन्ने कुरो हो कि पोजिटिभ सर।
कहाँ हाइड्रो छोडेर निस्किएछ त हौ? हामीसँग त दुईवटा तिनवटा हाइड्रो अझ पनि बाँकी छ, नयाँ नयाँ हाइड्रोतिर गइए गएछ। आ धन्न बरु साहस यस्तो हो कि बिएसआर, अरू अरू चिज छुटे पनि साहस छुट्यो त्यो छुट्टै कुरा हो, अरू चिज छुटेनन्।
भनेपछि 5-6वटा मात्रै बनाउनु भयो।
हेर्नुहोस् साहस चाहिँ यसपालि वाच लिस्टमा राखेर ब्रेकआउट सब लेभलहरू बनाएर रिटेस्ट लेभल नै बनाउँदा बनाउँदै त्यो अर्डरै राखेन।
ए
अब यस्तो हुन्छ, 100 रुपियाँ गयो त्यो, अब 100 रुपियाँ अर्कोबाट निकाल्नु परेन,
हजुर हजुर पऱ्यो नि।
त्यो त निस्क्यो। हेर्नु सेटअप बनेको थियो साहसमा गजबको, त्यस्तो सेटअप अर्को दुईवटा भनेको तिनीहरूमा हो, त्यस्तै हो। अब सेटअप बनेकै चिज।
अनि पोजिटिभ सरले यो लाइफलाई कसरी हेर्नु भएको छ लाइफलाई?
15% बढेपछि हामी पस्ने, अनि अर्को 60% बढ्दा 40% हामी पनि पाइहाल्छ होला। 15देखि 16% माथि टिक्नु पऱ्यो।
भनेपछि 15 प्लस 60 भनेपछि 75% अप हुन्छ त लोबाट?
75 अप भए 60 हामी खान पाइहाल्छौँ त, पाइन्न त, भइहाल्छ।
होइन अहिले जुन तपाईँले कुरा गर्नुभयो नि त 15% अप भएपछि किन्ने अनि त्यसपछि 60% खाने भनेपछि कति 75% अप हुन्छ अहिलेको अवस्थाबाट लोबाट?
किन हुँदैन? हुन्छ, किन हुँदैन?
छे, सबै यो लाइफ पनि बेचियो यार, लाइफ पनि बेचेर हाइड्रोमै हालियो, यस्तो यस्तो भन्नुहुन्छ यार। अस्ति अर्कै अर्कै गफाउनु भयो, आज अर्कै गफाउनु भयो।
अब 15% माथि किन्न सक्नुहुन्न त, 15-16% बढ्न दिनुहोस् न पहिले।
ल सँगै किन्नुपर्छ है, मलाई म्यासेज गर्नु।
पहिले घटेर कहाँ बटम लाग्छ, जस्तै यो के हो, यो एचएलआई भन्ने 378मा होइन, अब यो यसको 15 420 25 भन्दा माथि माथि खेल्नु पऱ्यो नि होइन मिनिमम।
त्यो त 400, अब
अनि त्यसपछि 600मा बेच्नु,
425 35तिर किन्ने, 600मा बेच्ने, 650मा।
अब बेच्ने, अब होइन नि त्यो 410 जान्छ फेरि तल आउँछ, झन् तल जान्छ।
त्यही त।
त्यस्तो हुँदासम्म त कामै छैन नि
ल यसो भन्नु होला।
होइन त। अब त्यो ट्रेन्ड भने त्यही त हो त हौ बिएस सर, जबसम्म त्यो माथि जान्छ। जस्तै फाइनेन्समा ट्रेड गर्दाखेरि अहिले त्यस्तै त छ होइन, लोवर लोमा बेच्ने, नयाँ हाई बनाउँदैन, पहिले हाईभन्दा तलै बेचिदिने
हजुर। हो हो हो।
कि त्यस्तो गर्नु पर्यो होइन भने जता ट्रेन्ड राम्रो छ उता गयो भने उता किन नयाँ हाई बनाउँछ नि त।
होइन, अलिअलि क्यास जम्मा भएको छ, कुन कतातिर जाने यसो खबर गर्नु होला है। साँच्चै भनेको मनबाटै।
क्यास चाहिँ कसरी जम्मा भएछ हौ बिएस दाइ फेरि तपाईँ यार?
खबर त खबर यति जान्ने जान्नेहरूलाई हामीले किन गर्नु पर्यो, हामी त यसो रमाइलो गफ गर्ने हो।
होइन हो, होइन होइन, पैसा कमाउनु सकेन हेर्नुहोस्, सिधा कुरा हेर्नुहोस्।
किन सकिएन हो, सधैँ बन्दैन के बिएस सर।
किनेको स्टक घाटामा छ अनि क्यास चाहिँ कताबाट जम्मा भएको तपाईँहरू पनि यार?
अघिल्लोपल्ट तपाईँले धेरै बनाउनु भएको थियो, हामीले कम बनायो होला।
के के भन्नुहुन्छ भन्नुहुन्छ यार।
होइन, यस्तो अलिअलि अलिअलि ट्रेड गर्न सफल भनेको यहाँ अलिकति पोजिटिभ सर लगायत एक दुईजना साथीहरू हुनुहुन्छ होइन, दुई तिनजना भनौँ न नाममा, अलिकति
अघिल्लोपल्ट बिएस सरले त लास्टै छापे हो नि।
सन्तोष दाई, सन्तोष दाई,
अलि सफल सफल ट्रेडर, सफल ट्रेडर भनेको त्यो हिसाबले अझ अलिकति सफल भनेको पोजिटिभ सर देख्नु भएको छ।
हाम्रो हाम्रो माधव
त्यो हिसाबले चाहिँ अब त्यस्तो हो
होइन,
माधव दाई।
कि सबै अब हामीले
सफल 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 विफल भन्ने कुरा भइरहेको छ, नर्मल हो।
ज्ञानलाई चाहिँ हामीले सल्युट गर्नुपर्छ। हेर्नुहोस्, त्यो नलेज भनेको चाहिँ पैसाभन्दा पनि ठुलो कुरो नलेज हो हेर्नुहोस्,
अब हेर्नु, म स्क्रिप्ट नामहरू इन्ट्री लिने, तल च्याट रुममा हालिदिने, अब कहिले पास हुन्छ कहिले फेल हुन्छ होइन।
सिधा कुरा। तपाईँ अहिले खासै आउनु छोड्नुभयो हाम्रो हाउसतिर, अनि कतै थाहै पाइन्न कुन हुनुहुन्छ के हुनुहुन्छ थाहै छैन यार आजकल यार।
म च्याट रुममा हुन्छु त लाइभमा, के भन्छ त्यो 11देखि 3मा चाहिँ।
ए, तपाईँ नयाँ आइडी हो यो? त्यही त, तपाईँ त लोकेसनै त्यसरी देखाउनु।
फेरि मेरो दुईवटा दुईवटा आइडी हुनाले सायद कन्फ्युजन भयो होला, कुन बेला अर्कोबाट हुन्छ कुन बेला योबाट हुन्छ।
त्यही त, ल ल, मैले तपाईँलाई एड गरेँ।
रमाइलो छ रमाइलो छ।
ल साथीहरू बोल्नु है अब। जे भयो नि पोजिटिभजीको किबोर्ड चाहिँ दह्रो छ है भन्नुभएको छ। दह्रै चाहिन्छ है किबोर्ड चाहिँ हेर्नुहोस्, त्यो नभए त कहाँ च्याट गरेर त्यो ट्रेड गरेको मजै आउँदैन।
ए त्यो किबोर्ड आजले चलाएको छैन, अब चलाउने दिन त्यो माथि हो के
त्यो पोजिटिभ दाइ त्यो किबोर्ड हजुरले टिपीमा राख्नु पऱ्यो कि कस्तो खालको रहेछ हेर्नु पऱ्यो।
किबोर्ड त्यस्तो धेरैसँग हुन्छ, मेकानिकल किबोर्ड हो, नर्मलै हो।
त्यो ल्यापटपमा नि गर्न मिल्छ है, जोड्नु होला अरविन्द।
जोडेर त चलाउनु त मिल्छ, अलिक चलाउँदा अलिक मजा आउँछ के।
त्यो ठोकेर मजाले आवाज निकालेर चलाउँदाखेरि छुट्टै मजा आउने होला होइन दाइ हजुरलाई?
हो, त्यो ल्यापटपको त्यो।
होइन होइन ठोक्ने होइन के, त्यो बिस्तार झन् योभन्दा पनि सजिलो हुन्छ क्या, तर त्यो आवाज अलिक बढी गर्ने हो, झन् सफ्ट हुन्छ। त्यो ल्यापटप भन्दा पनि सफ्ट।
ठिक हो ठिक हो। अनि पोजिटिभ दाइ के छ अब मार्केट कता जाने देख्नु भएको आजको माहौलले के भन्छ? भोलिको माहौलले जनाउने हो कि आजदेखि नै पोजिटिभ हुन मिल्ने हो कि के छ पोजिटिभ दाइ हजुरको खबर त्यो विषयमा?
ठिक छ, माहौल सब बढिया छ अहिलेसम्म, के भन्ने। स्टकहरूमा रौनक चलिराख्ने जस्तो देखियो।
आत्तिन पर्ने डराउनु पर्ने, आत्तिन पर्ने डराउनु पर्ने छ कि नै?
छैन छैन, त्यस्तो रातिनै डराउनु पर्ने केही पनि
त्यही त नि, त्यही त मलाई पनि छ जस्तो लाग्दैन।
छैन। नेप्से घटे पनि तपाईँको स्टकहरू उल्टा बढ्दिन नि सक्छ क्या। अब त यहाँ त कस्तो भयो भने तपाईँको स्टकको पालो आउन नि सक्छ,
विजयजीको आवाज एकदमै सानो आइरहेको छ है, मैले मात्रै सुने कि के हो?
कसको?
तपाईँको स्टकको पालो नि आउन सक्छ क्या। यहाँ बजारमा त त्यस्तो भइरहेछ हेर्नुहोस्।
हो हो हो,
अब तपाईँले बेच्नुहुन्छ, अर्को राम्रो स्टकभन्दा तपाईँको स्टक महँगो भइदिरहेछ क्या। जसको पालो आयो त्यही महँगो,
एकदम सेलेक्टिभ
राम्रो नराम्रो भनेर के गर्ने?
स्टक चले के पोजिटिभ त एकदम सेलेक्टिभ स्टक चलाइदिए अब।
त्यो सिलेक्टिभ भन्नाले अहिले के भयो तपाईँको, यसपालिको हाम्रो बजार नै छुट्टै छ, स्क्रिप्टहरू पनि धेरै भयो पहिलेको तुलनामा। अनि त्यो स्क्रिप्टहरूको यसो चार्ट हेर्दाखेरि अब त्यो कसैको ब्रेकआउट आजदेखि आज हुने जस्तो हुन्छ, कसैको एक हप्तापछि। अब सबको लेभलहरू फरक छ कि स्क्रिप्टहरूको, पर्टिकुलरली हाइड्रोमा। अब अहिले यसो ब्याङ्कहरूमा पनि हेर्दाखेरि दुई चारवटा ब्याङ्कमा त्यस्तै त्यस्तै भइरहेको जस्तो देखिरहेछ क्या। अब यसो हेर्नु तपाईँ खोलेर, कुनै ब्याङ्क ब्रेकआउट गरेर माथि माथि खेलिरहेछ, कुनै ब्याङ्कहरू अहिले पनि त्यही एउटा रेन्जमा फसेको छ।
अनि पोजिसन त्यो के, त्यसलाई के बुझ्ने त हामीले?
अब त्यसलाई के बुझ्ने, अरूको पनि पालो आउँछ भन्ने बुझ्नु पर्यो।
त्यो
अब बिस्तारै अरू ब्याङ्क
रेन्ज बनाउँदै गरे हो, टेक्निकल भाषामा के भन्नुहुन्छ तपाईँहरूले? मलाई त केही थाहा छैन है, त्यो यसो बुझ्नु मात्रै खोजेँ।
त्यही रेन्जभित्र एकुमुलेट हुँदैछ भन्ने बुझ्नुहोस्।
ए अब हामी चाहिँ
अनि बेस दाइले अनि ब्याङ्क बेचेको मान्छेले के बुझ्नु पर्यो?
त्यो रेन्ज माथि गयो भने किन्ने हो कि अथवा तल आयो भने किन्ने हो, के छ, के पोजिटिभ सर, कसरी जाने हो त्यसमा?
त्यो रेन्जको तल आए नि किन्ने, माथि आए नि किन्ने, रेन्जको तल आउनु त झन् राम्रो, तलको लिक्विडिटी लिन आउँछ नि त।
ए ए ल ल, भोलि म हेर्छु है त के हुँदो रहेछ।
ब्रेकडाउन गऱ्यो भने झन् राम्रो। जस्तै कुमारी ब्याङ्क कति छ लो, अघिल्लो लो 195 हो, हेर्नुहोस्। यदि त्यसले पुरानो लो तोडेर तल गयो भने त्यहाँ लिने, अर्को 7-8 रुपियाँको लिक्विडिटी तलपट्टि, त्यो भन्छ नि डाउन साइड लिक्विडिटी लिन पनि सक्छ तलपट्टि।
अँ त्यस्तै त्यस्तै हो।
यो एक्सटर्नल लिक्विडिटी र इन्टरनल लिक्विडिटी हुँदो रहेछ नि पोजिटिभ दाइ, एक्सटर्नल लिक्विडिटी र इन्टरनल लिक्विडिटी।
त्यस्तो दिन आयो भने त्यो झन् राम्रो। सब हुन्छ, up side down side. Liquidity भनेको त त्यही त हो, माथि जाने ब्रेकआउटमा बाहिर आयो भने त्यो पोजिसन हो के, ठुलो र सानो बिचको पोजिसन। जता बाहिर धेरै आयो भने बेचिदिने, बाहिर नभयो भने किन्ने, जता बाहिर हुँदैन उतापट्टि बाई बस्ने हो। जता जुन रेन्जमा मैले बेच्नु 600मा छ तर मैले 400मै बाहिर पाएँ भने स्मार्ट मनीले 400मै ठेलिदिन्छ क्या, बुझ्नु भएन?
अनि रेन्जभन्दा माथि पनि,
त्यसको कहाँ ठेल्ने भन्ने ग्यारेन्टी हुँदैन क्या बजारमा। अब 400 बुटो हो, जस्तै बुटोल पावर छ नि, बुटोल पावरलाई कि 800 जान्छ भन्ने ग्यारेन्टी थियो त।
रेन्जभन्दा माथि किन्ने भनेर कुन भन्नुभएको थियो हजुर? ब्रेकआउट पछि, ब्रेकआउटमा भन्नुभयो र?
अब त्यसको लिक्विडिटीको माथि पनि यस्तो भएको छ। अब के भन्नुहुन्छ, यस्तो हुन्छ क्या बजारमा। कुनैको पनि टार्गेट न प्लेयरले सेट गर्न सक्छ न तपाईँ हामीले। कतापट्टिको लिक्विडिटी लिन जाने हो, के हुने हो, त्यो ट्रेडिङ टाइममै हुने हो कि जे हुने हो हेर्नु। तर एउटा रेन्जमा खेलिरहेछ भने राम्रै हो। आजै हेर्नु नि तपाईँको इन्ट्राडेमा कस्तो दामी यही जस्तै साहसमै भइरहेको थियो। जुन बेला बाहिरहरू टनाटन आउँदै थियो सप्लाई दिइरहेको थियो होइन, ड्याङ्ग सप्लाई दिने, 15 रुपियाँ घटाइदिने, फेरि बाहिरहरू अलिक विक भयो भने फेरि किन्न सुरु गर्ने। त्यो त इन्ट्राडेमा पनि चलिरहेको हुन्छ, माइनर त्यो के भन्छ नि सानो रेन्जको लिक्विडिटीहरू। अब त्यही चिज डेलीमा लिक्विडिटी हेऱ्यो भने झन् राम्रो भयो। बाहिर धेरै आयो भने त त्यो 600मा पनि बेचिदिन्छ नि साहस, बेच्दैन, 600मै बेच्छ, झर्छ, फेरि बाहिरहरू कमजोर हुन थाल्यो, भोलिको दिन फेरि त्यही बाहिरहरू स्टप लस गर्न आयो भने तलपट्टि लगेर तलपट्टिको लिक्विडिटी खाइदिन्छ। अस्ति गऱ्यो नि साहसमा तपाईँको 550 भन्दा तल लगेर तल खाएन लिक्विडिटी, हेर्नुहोस् ब्रेकआउट भयो, ब्रेकआउटबाट पनि तल झऱ्यो नि साहस, 530सम्म आयो। यो त भइरहेको छ तल र माथि दुवैतिर।
अब भोलि हामीले नि साहस किन्ने हो त?
किन आएपछि घाटा लगाउने होइन, आज रिटेलहरू पनि पसेको हुनसक्छ नि त साहसमा, होइन त? स्मार्ट मनीले मात्रै सबै त किनेको नहोला।
ए, भनेपछि ल ल।
तर बेसर यसो आज हेर्दाखेरि चार्ट त त्यो ब्याङ्किङ र माइक्रोको चाहिँ गजब देखिएको छ त है।
यी यो सिप्रोको दरबार भन्ने पहिला हाम्रै रुम हो, हेर्नुहोस् यो चाहिँ हाइज्याक
बोलिन्जर।
होइन त्यो
गरियो होइन।
बोलिन्जर।
अलि
यो प्रवीण भैया र रुम इन
अब मोडरेटर चाहिँ
रेन्ज
गर्न आयो,
दिनुहोस् जाने
बनाउँदै
प्रवीण भाइलाई
बेला।
हो रे है।
मानिहाल्नु है तपाईँहरूले।
फुल सर एकछिन साथीहरू, एकछिन साथीहरू, फुल सर त्यो रेन्ज बनाउँदै हो रे होइन, पोजी सरले यस्तो कुरो गर्नुभयो। त्यो रेन्ज बनाएर कि तल किन्ने रे कि रेन्ज बनाइसकेपछि त्यो ब्रेकआउट दिएपछि माथि किन्ने रे हेर्नुहोस्। अहिले यो साइडवेजमा नकिन्ने रे हेर्नु।
त्यो त पैसा लिमिट हुनेले त्यो गर्ने होइन। अब धेरै पैसा छ भनेदेखि डेली किन्दै बस्ने के छ र, अत्ता पैसा
हजुर।
ए
ए हामीसँग त्यस्तो पैसा छैन हेर्नु।
भनेपछि 100-200 अङ्क बढेपछि मात्र होइन त, बढेपछि कि 100-200 अङ्क घट्नु पऱ्यो।
किन होला हौ।
होइन, यहाँबाट 15% अप भएपछि अनि त्यसपछि आएर चाहिँ किन्ने रे, 60% माथि बेच्ने रे।
अब तपाईँलाई यो कुरा विश्वासै लाग्दैन, त्यहाँ स्टकमा सधैँ भइरह पनि हुन्छ, भइरह पनि छ। अब अनि के स्टक त्यही 20% बढ्ने हो त स्टक बढेपछि,
यो त अनि मिठो खाँदा यो रुम त तपाईँको पहिला हाम्रै रुम यार, के हो यार तपाईँहरू मोड सोड
प्रवीण भाइ रुम इन गर्न आयो है यहाँ।
होइन प्रवीण भाइ?
दिनु हुँदैन यार, मोड सोडै दिनु हुँदैन
अनि पोजिटिभ 15%मा मिठो खाइदिएपछि के गर्ने त फेरि अनि अरूले?
मिठो खाएपछि तपाईँ अर्कोतिर लाग्ने, अर्कोले खान्छ, के छ र त्यो त? के सबै आफैले खाने हो त?
अनि अर्कोतिर पनि त्यही फेरि 15% कुर्नुपर्ने होला, त्यहाँ पनि अर्कोले मिठो खाइदिएला फेरि।
के भयो, कति चाहियो? 15-15% तपाईँले खाँदै गऱ्यो भने त्यो पनि धेरै हो त।
होइन होइन, 15% बढेपछि आफू चाहिँ छिर्ने भन्ने हो होइन, त्यहाँ चाहिँ अरूले मिठो खाने बेला फेरि आफू फस्ने हो भन्नु खोजेको कि।
त्यो त फस्ने नफस्ने भन्ने त्यो।